नमस्कार, INI पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि मैले एकजना फरक पात्रका साथ यहाँहरू सामु उपस्थित भएको छु। वास्तवमा उहाँ बहुविधामा विभिन्न मुलुकमा घुमेर अनुभव प्राप्त गरिसक्नुभएको र देशमै केही गर्नुपर्छ, मुलुकका लागि केही गर्नुपर्छ भनेर अहोरात्र खटिरहनुभएका एकजना पात्रका सामु, पात्रका साथ म उपस्थित भएको छु। देशबन्धु कार्की, जो अहिले पछिल्लो समयमा नेपालमा कसरी फोहरलाई मोहर बनाउने भन्ने विषयमा गहिरो अध्ययन, अनुसन्धान र काम सुरु गरिसक्नुभएका त्यस्ता पात्र हुनुहुन्छ। यति मात्रै होइन, उहाँका गुण विशेषता थुप्रै छन्, मात्र मैले एउटा विशेषता, एउटा गुणलाई मात्रै यहाँ सामु प्रस्तुत गरेँ, बाँकी उहाँकै मुखारबिन्दुबाट हामी सुन्ने गर्छौँ। कार्की सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। म देशबन्धु कार्की। अहिले तपाईँले भने जस्तै अब अहिले इटहरीको वेस्ट एन्ड इन्भाइरोमेन्ट प्राइभेट लिमिटेडको एक्जिक्युटिभ चेयरम्यानको रूपमा, साथै दुईटा कलेजहरू जो सिबी कलेज त्यसको म आफै अध्यक्षको रूपमा कार्यरत छु र त्यस्तै कृषि विज्ञान जीविका कृषि विज्ञान क्याम्पस जो सुनसरी जिल्लाको रामधुनी नगर गाउँपालिकामा छ, त्यहाँ चाहिँ बिएससी पढाइन्छ, त्यसको पनि नेतृत्वदायी भूमिकामा काम गरिरहेको छु र त्यस्तै विभिन्न सामाजिक सङ्घ संस्था, व्यावसायिक सङ्घ संस्थामा आबद्ध छु। धन्यवाद।
कति फुर्ती, कति उत्साह, कति जोस जाँगर छ, यो के भयो भने चाहिँ यस्तो हुन्छ, के हो यो? अलिकति त्यसको भित्री तत्त्व, त्यसको कारक तत्त्व के हो, अलिकति बताइदिनुहोस् न।
यो जोस जाँगर चाहिँ तपाईँहरू जस्तो पोजिटिभ साथीभाइसँग भेटघाट भएर तपाईँहरूले जुन एउटा ऊर्जा दिनुहुन्छ नि, त्यो ऊर्जालाई चाहिँ मैले अझ सकारात्मक रूपमा लिन्छु र त्यसले गर्दा तपाईँको मसँग म एक खालको एउटा मोटिभेसन मिल्ने हो मलाई। र त्यस्तै तपाईँको अघि तपाईँले सुरुवातमा मेरो चाहिँ थोरै इन्ट्रोडक्सन गराउँदै गर्दा विदेशबाट भन्ने क्रम कुरामा, विदेशबाट आएको भन्ने कुरामा त्यस्तो जस्तो म चाहिँ आजभन्दा 12 वर्ष अगाडि 2070 सालको असोजको दसैँमा अस्ट्रेलियाबाट आएपछि त्यसपछि चाहिँ तपाईँको यही देशमा, हाम्रै आफ्नै देशमा केही गर्नुपर्छ भनेर यो कृषि क्षेत्र, फोहोर व्यवस्थापनको क्षेत्र तपाईँले भनिहाल्नुभयो, त्यस्तै केही जलविद्युत क्षेत्रमा पनि तपाईँको मैले काम गर्ने एउटा अवसर प्राप्त गरेँ। जलविद्युत क्षेत्रमा काम गर्दै गर्दा त्यसको नेतृत्वमा भन्दा पनि डाइरेक्टर भएर काम गर्दै गर्दा त्यसमा केही सुधार गर्नुपर्ने, त्यसका केही तपाईँको चुनौती, त्यसका आर्थिक चलखेलका कुराकानी भएको कारणले त्यसमा चाहिँ साथीहरू नै नेतृत्वमा रहेर मैले अहिले आफूले चाहिँ यो अहिले इटहरीलाई कसरी सफा बनाउने र तपाईँको अघि तपाईँले भने जस्तै फोहोरबाट मोहर कसरी उत्पादन गर्ने र तपाईँको के भन्दाखेरि म अहिले आफू बसेको सहर इटहरी उपमहानगरपालिकालाई चाहिँ तपाईँको सफा, सुन्दर र हरियाली कसरी बनाउने भन्ने एउटा सकारात्मक अभियानमा लागिरहेको छु। त्यस्तै सिबी कलेज जो चामुण्डा उच्च आवासीय माध्यमिक विद्यालय छ, त्यो मार्फत विद्यार्थीहरूलाई तपाईँको के भन्दाखेरि शिक्षा दीक्षा दिने कार्यक्रमको पनि मैले नेतृत्व अगुवाई गरिरहेको छु।
तपाईँको त्यो विशेषता त धेरै छन्, मैले फेरि जोड्दै जाउँला। मैले सुरुमै भनिरहेको छु, तपाईँमा त्यो झट्ट हेर्दाखेरि जोसुकै पनि प्रभावित हुन्छन् जस्तो लाग्छ क्या। तपाईँको अनुहार, त्यो मुस्कान अनि त्यो एकदम कान्तिमय अनुहारले क्या मान्छे पहिलो भेटमै कति प्रभावित हुन्छन् होला, कति खुसी हुन्छन् होला। रिसाएर गएको मान्छे पनि बोलिरहँ जस्तो, कुराकानी गरिरहँ जस्तो, लामो समयसम्म बसेर संवाद गरिरहँ जस्तो लाग्छ होला जस्तो लाग्छ। के हो यो? अझै प्रश्न पारिदिनुहोस् न।
ल धन्यवाद त्यसको लागि पनि।
अघि तपाईँले भन्नुभयो, तपाईँहरू जस्तो भन्नुभयो, मेरो नाक अलि ठुलो पनि भयो त्यति सुन्दा त, तर त्यति मात्रै होइन होला क्या। तपाईँमा भएको त्यो सकारात्मक विचारदेखि लिएर अब बिहानैको तपाईँको नित्य क्रियाकलापलाई हेर्ने भने सायद तपाईँ एकदम मर्निङ वाक गर्ने कुरादेखि लिएर योग ध्यान, यसलाई अलिकति जोडौँ त।
ठिक छ, धन्यवाद त्यसको फेरि पनि यो सकारात्मक प्रश्नको लागि। सकारात्मक मान्छेहरूसँग तपाईँहरू जस्तो व्यक्तिसँग भेटघाट भएर सकारात्मक ऊर्जा मिल्ने एउटा कुरा मैले भनिहालेँ। र त्यस्तै यस्तो जस्तो म यहाँ नेपालमै तपाईँको के भन्दाखेरि शङ्करदेव क्याम्पसबाट मास्टर्स गरेर त्यसपछि अस्ट्रेलिया फेरि पनि अध्ययनको लागि कम्युनिटी वेलफेयर डेभलपमेन्ट भनेको how to develop a community भन्ने विषयमा पढ्नको लागि अस्ट्रेलिया गएँ र त्यहाँको अध्ययन पश्चात तपाईँको मेरो सुरुवातदेखि नै एउटा भावना, एउटा प्रतिबद्धता जस्तो तपाईँको I have to return back my lovely country भन्ने कुरामा चाहिँ म चाहिँ कमिटेड थिएँ।
ओहो,
र त्यो एक खालको मलाई आफ्नो देशलाई हेरेर, आफ्नो देशको तपाईँको प्राकृतिक सुन्दरता सबै यसका सकारात्मक चिजलाई हेरेर मलाई एक खालको ऊर्जा मिल्थ्यो। त्यसैले तपाईँको धेरै साथीभाइहरूको अस्ट्रेलिया आइसकेपछि छोड्नु हुँदैन भन्ने बावजुद पनि म चाहिँ तपाईँको आजभन्दा 12 वर्ष अगाडि निर्णय गरेर तपाईँको नेपाल आएँ र त्यतिखेर होइन, अहिले पनि अस्ट्रेलिया जाने एउटा जुन चाम छ, त्यतिखेर म चाहिँ नेपाल फर्केर यही देशमा कमसेकम तपाईँको केही गर्नुपर्छ। यस तपाईँको यो जति पनि अहिले युवाहरूमा एक खालको तपाईँको हामी युवा अथवा ओभरअल समाजमै एक खालको जस्तो यो देशमा चाहिँ केही पनि हुँदैन, केही पनि भएन, नेताहरूले देश बिगारे
यहाँ बस्नुको केही अर्थ छैन भन्ने खालको बुझाइ छ।
हो, अर्थ छैन भन्ने जुन एक खालको बुझाइ छ, त्यो बुझाइलाई चाहिँ बाहिर बसेर भन्दा पनि यही देशमा बसेर चिर्नुपर्छ र भाषणले होइन, कामले, सानो सानो कामहरू जोडेर ठुलो काम हुन्छ र सानो सानो तपाईँको हो कामले साथ र तपाईँको फेरि यो चाहिँ कहिले चाहिँ राम्रो मौका आउला, कहिले देश राम्रो बन्ला, कहिले राम्रो नेता आउला, अनि चाहिँ मैले गर्छु भनेर भन्दा नि अहिले सपना चाहिँ ठुलो देख्नु पर्यो, तर अहिले मसँग के छ त्यहीबाट सुरु गर्नुपर्छ भन्ने एउटा सकारात्मक ऊर्जाको साथ तपाईँको यहीँ केही गर्न आएर आजको दिनमा तपाईँको के भन्दाखेरि जे जति मैले एउटा एक खालको एउटा टिम साथीभाइको सरसहयोग साथीभाइलाई तपाईँको जोडेर एउटा तपाईँको हामीले रोजगारी उत्पादन र सिर्जना गर्ने उत्पादनको क्षेत्रमा लागेका छौँ र जुन म अहिले मेरो नेतृत्वमा फोहोर व्यवस्थापन, कृषिको शिक्षा र त्यस्तै तपाईँको के भन्दाखेरि अरू विविध क्षेत्रहरूमा हामीले जे काम गरेका छौँ त्यसबाट एउटा तपाईँहरू जस्तो साथीभाइहरूको जुन सकारात्मक ऊर्जा, हौसला, प्रेरणा मिल्छ, त्यसले एक खालको आनन्द दिन्छ।
आहा, कति राम्रो कुरो। भाषणले होइन, कामले, शासनले।
र यो तपाईँको अघि तपाईँले भने जस्तो तपाईँको सकारात्मक ऊर्जाको कुरा, त्यो तपाईँको सकारात्मक क्रान्तिको कुरा चाहिँ त्यो चाहिँ तपाईँको जस्तो के भन्दाखेरि जस्तो मैले ममा के कति छ त्यो तपाईँहरूले नै जज गर्ने कुरा भयो। अरू बढ्नुपर्छ, अरू सकारात्मकता बढ्नुपर्छ, अरू तपाईँको प्रेरणा हामीले तपाईँको समाजलाई दिन सक्नुपर्छ भन्ने कुरामा सधैँभरि म कमिटेड छु, कटिबद्ध छु। र यो चिज प्राप्त हुनको लागि चाहिँ के हो भन्दै गर्दा हाम्रो दिनचर्यादेखि नै तपाईँको यसको चाहिँ एउटा तपाईँको यसलाई चाहिँ हामीलाई जोडिन्छ भन्ने लाग्छ। हामी जस्तो बिहान उठ्दै गर्दाखेरि हामी के चिज सम्झेर जस्तो
त्यो बिहान उठेदेखिबाट नै म आफू कस्तो बन्ने, कसरी प्रस्तुत हुने, त्यो अनुहारमा जहिले पनि उत्साह, जहिले पनि जोस जाँगर, जहिले पनि त्यो देखाउनु पर्यो।
हजुर
त्यो चाहिँ सुरुवात त्यो ओछ्यानबाट जब आँखा खुल्छ त्यहीँबाट सुरुवात हुन्छ, होइन?
हो, एकदमै हो, एकदमै तपाईँले भनेको कुरा सही। यो ऊर्जा, यो सकारात्मक चिज चाहिँ वास्तवमा तपाईँ कलेजबाटै सुरु भएको जस्तो लाग्छ। अहिले तपाईँले भन्नुभयो कलेजमा कलेज पढ्दाखेरि चाहिँ हाम्रो र कलेजको राम्रो राम्रो लेडिज साथीहरूले पनि तपाईँमा कति ऊर्जा छ भने त्यसले अरू ऊर्जा मिल्थ्यो। अब यो चाहिँ एउटा रमाइलोको पाटो भयो त्यो तपाईँको।
अह अह अह
अब त्यसले गर्दा जस्तो अहिले चाहिँ तपाईँलाई जस्तो हामीले बिहान उठ्दादेखि नै हामीले सकारात्मक चिजहरू जस्तो केही सकारात्मक काम गर्ने, केही सकारात्मक देख्ने एक खालको अहिले तपाईँको हामीले समाजमा देख्छौँ कि बिहान तपाईँले भेट भएदेखि नै भएन। कहिलेकाहीँ म मर्निङ वकमा जाँदा अथवा म एक्सर्साइजमा जाँदा, मेरो आफ्नो रेगुलर नियमित काममा जाँदा पनि जसलाई तपाईँको के भन्दाखेरि सरोकारै छैन उहाँहरूले तपाईँको नेतालाई गाली गरिरहेको, ट्रम्पले यो गल्ती गर्यो अथवा तपाईँको के भन्दाखेरि युक्रेन र यो तपाईँको रसियाको युद्धले चाहिँ तपाईँको यो लफडा भयो भनेर उहाँहरू चिन्ता गरेको देख्छु। र त्यो चिन्ताले तपाईँको हाम्रो जीवनमा कुनै सकारात्मक प्रभाव पार्दैन। त्यसले गर्दा हामीसँग जे छ, हामीसँग भएको कुरालाई चाहिँ हामीले तपाईँको के भन्दाखेरि त्यो भएको कुरामा चाहिँ फोकस गरेर हामीसँग जे चिजहरू छ, जस्तो वास्तवमै तपाईँको नेपालमा त यति धेरै कुराहरू छ, किनभने तपाईँ हामी सबै अहिले तपाईँको विदेश देखेका छौँ, विदेश सुनेका छौँ र विदेशमा चाहिँ तपाईँको कतिवटा देशहरूमा चाहिँ अरू देशहरूबाट कृषि योग्य भूमि ल्याएरसम्म कृषि उत्पादन गरेको उदाहरण हामीले तपाईँ हामीले सुनेका छौँ, बुझेका छौँ, थाहा छ। भनेपछि हाम्रो त प्राकृतिक रूपमा मनोरम, कृषि उत्पादनको लागि अत्याधिक ऊर्जाशील, उर्वर र तपाईँको आध्यात्मिक हिसाबले पनि अत्याधिक तपाईँको के भन्दाखेरि ऊर्जावान हाम्रो यो देशमा हामी चाहिँ तपाईँको के भन्दा केही छैन भनेर खोज्छौँ। त्यो कारणले गर्दा पनि त्यसले गर्दा हामीसँग के कुराहरू छ आजको दिनमा, त्यो कुरामा चाहिँ तपाईँको सन्तुष्ट भएर अरू अगाडि बढ्नुपर्छ भन्ने कुरा लाग्छ।
अह मैले त्यसैमा दुईटा कुरा जोडेँ। एउटा चाहिँ केही नभएपछि मान्छेले निर्माण गर्दै कृत्रिम रूपमा बनाउँदै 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 सौन्दर्य भर्ने रहेछ। एउटा चाहिँ प्रकृतिले नै त्यसरी दिएको रहेछ, नेपाललाई चाहिँ त्यसरी दिएको रहेछ है, प्रकृतिले नै त्यो सुन्दरता दिएको रहेछ।
हो
तर यो हामीले चिन्न सकेनौँ। अघि यहाँले भने जस्तै उर्वर क्षेत्र यहीँ छ, प्राकृतिक हिसाबले सांस्कृतिक हिसाबले हामी सबै गुण सबै विशेषताले भरिपूर्ण छौँ, तर पनि हामीले गर्न सकेनौँ।
हो
यो चाहिँ हामीले प्राप्त गर्दा गर्दै पनि हामीले चिन्न सकेनौँ।
म यसलाई फेरि यसरी जोड्छु,
मैले जोड्न खोजेमा त्यति मात्रै हो।
म यसलाई कसरी जोड्छु भन्दा हामीले गर्न नसकेको पनि होइन, हामीले गर्न सकेको छ, गरेको छ। जस्तो तपाईँको आजभन्दा कति वर्ष अगाडिहरू तपाईँ हामी चाहिँ के भन्दाखेरि आवामा बोल्दै गरेको, टेलिफोन तपाईँको हामीले देख्यो कति भएर हामीले तपाईँको के भन्दाखेरि रामायण महाभारत चाहिँ तपाईँको के भन्दाखेरि त्यो टेलिभिजनमा जम्मा जम्मी त्यो आउँदै गर्दा हामी लापा खेलेर हेरेको कति भएर भने त्योभन्दा हामी अहिलेसम्म आउँदै गर्दा यति ठुलो फड्को मार्यौँ, यसलाई पोजिटिभ रूपमा हामीले तपाईँको लिनुपर्छ भन्ने लाग्छ।
ओहो।
अर्को कुरा तपाईँको के भन्दाखेरि जे जे हाम्रो देशमा रिसोर्सेसहरू छ, हामीले विकास गर्न सक्ने केही तिन चारवटा कुराहरू जुन छन्, हाम्रो जलविद्युत क्षेत्र, कृषि क्षेत्र र पर्यटन क्षेत्र, यो क्षेत्रहरूमा कामहरू भएका छन्। त्यो कामहरू हुँदै गर्दा म आफै जलविद्युत क्षेत्रमा लाग्दै गर्दा त्यहाँ पनि विकृतिहरू छन्। त्यहाँ पनि तपाईँको के भन्दाखेरि नेतृत्वमा बसेका केही साथीभाइहरूले सामान्य मान्छेहरूको पैसालाई तपाईँको के भन्दाखेरि जोडेर आफू धनी भएका उदाहरणहरू पनि भेटेँ मैले, म आफै त्यसमा लाग्दै गर्दा।
ओहो। ओहो।
तर फेरि त्यो मात्रै छैन नि त, त्यहाँ तपाईँको सकारात्मक कुरा पनि छ।
छ।
हामीले तपाईँको के भन्दाखेरि पानीबाट तपाईँको बिजुली निकालेर हामीले तपाईँको आफ्नो देशमा तपाईँको के भन्दाखेरि त्यो बाहिरबाट आउने जुन फ्युल इन्धनहरू छ, अब डिजल पेट्रोल, त्यसलाई विस्थापित गरेर हाम्रो रेभिन्यूलाई बचाउने र अरू त्यसलाई बेचेर हामीले पैसा आर्जन गर्ने हाम्रो स्रोत पनि तपाईँको विकास हुँदै गइरहेको छ। त्यस्तै हामी टुरिज्मको क्षेत्रमा हामीले अनगिन्ती कामहरू गर्न सक्छौँ, अत्याधिक काम गर्न सक्छौँ।
ओहो।
अनि अर्को कुरा त्यसपछि भनेको तपाईँको हाम्रो जुन कृषिको क्षेत्र छ, कृषिलाई फेरि हामीले अहिले जुन एउटा इमोसनमा तपाईँको सबैजना कृषि प्रधान देश भन्ने, नेताले पनि कृषि प्रधान देश भन्ने, अर्को व्यवसायीले पनि कृषि प्रधान देश भन्ने, र तपाईँ हामी सामान्य मान्छेले पनि कृषि प्रधान देश भन्ने, तर कृषिको लागि रियल कृषिमा काम गरेको अवस्था छैन।
ओहो।
त्यसले गर्दा कृषिलाई तपाईँको रियल तपाईँको के भन्दाखेरि जनताको जीवनस्तर उकास्न सक्ने गरी हामीले कृषिलाई चाहिँ तपाईँको के भन्दाखेरि देशको उत्पादनसँग, जनताको तपाईँको प्रत्यक्ष जीवनसँगको चाहिँ तपाईँको के भन्दाखेरि उत्थान हुने गरी जोड्ने हो भने यो
ओहो। निर्वाहमुखी पनि अनि व्यावसायिक पनि हुनु पर्यो।
क्षेत्रबाट हामीले प्रशस्त तपाईँको लाभ लिन सक्छौँ र लाभ लिइरहेका उदाहरणहरू पनि छन्। हामीले फेरि अर्को एउटा कुरा के छ भन्दाखेरि म सहित सबैजना मानिसहरू चाहिँ तपाईँको हामी चाहिँ कुनै पनि न्युजहरू चाहिँ अलिकति फन्डावाला न्युज, नेगेटिभ न्युजलाई चाहिँ ज्यादा फोकस गर्छौँ। सकारात्मक समाचारहरू जसले हो, सकारात्मक समाचार जसले तपाईँको यो देशमा तपाईँको के भन्दाखेरि कृषि उत्पादनमा तपाईँको धेरै राम्रो काम गरेको छ, जसले रोजगारी सिर्जना गरेको छ र जसले तपाईँको सानो सानो कामबाट, किनभने हामी चाहिँ तपाईँको के भयो भन्दाखेरि यो सकारात्मक, त्यसले गर्दा हामीसँग केही भएन भन्ने जुन भाषा सिर्जना छ यो नै गलत हो भन्छु।
एकदम भाइरल भइहाल्छ नि त्यो नकारात्मक कुरा त असाध्यै भाइरल हुन्छ।
हामीसँग अनगिन्ती चिजहरू भएको छन्। हिजो अस्ति तपाईँ हामी नै कुरा गर्छौँ त, तपाईँ हाम्रो काका बुवा मामाले तपाईँको हिजो अस्ति हामी यहाँको हामी पूर्वको अहिले कुरा गर्दै गर्दा धरानबाट नुन ढाकरमा बोकेर तपाईँको के भन्दाखेरि पहाडमा खाएको भने तपाईँ हामी नै कुरा गर्छौँ भनेपछि अहिले हामी त्यो बिर्सिहाल्छौँ।
पक्कै पनि।
अनि हिजो अस्ति तपाईँको त्यत्रो अप्ठ्यारो जनयुद्धकालमा तपाईँ हामीले गाडीमा झर्दै गर्दाखेरि हरेक ठाउँमा यहाँबाट काठमाडौँ जाँदाखेरि 20 ठाउँ चेक हुँदै गएको त्यो कुरा पनि बिर्सेर अनि केही उपलब्धि, त्यसले गर्दा उपलब्धि नभएको होइन, उपलब्धि भएका छन् तर अरू हुनुपर्थ्यो। फेरि यो तपाईँको यो उपलब्धिमा सन्तुष्ट भएर आराम गरेर ध्यान गरेर बस्ने अवस्था छैन।
ओहो।
तर के छ भन्दाखेरि अनि जहिले पनि हामी के गर्छौँ भन्दाखेरि हामी किन तपाईँको नकारात्मक हुन्छौँ, किन हामी चाहिँ तपाईँको भन्दाखेरि केही कुराहरूलाई तपाईँको सकारात्मक रूपमा लिन सक्दैनौँ भन्दा हाम्रो एउटा कुरा त यसमा मैले जम्मा तिनवटा कुरा देख्छु। एउटा तपाईँको के भन्दाखेरि नेतृत्वमा राम्रा मान्छेहरू पनि हुनुहुन्छ, यो देशको लागि साँच्चीकै केही गरौँ भनेर अरू अनगिन्ती अप्सनहरू हुँदाहुँदै जिन्दगीलाई तपाईँको के भन्छ व्यक्तिगत रूपमा जिउने अनगिन्ती अप्सन, अनगिन्ती राम्रा देशहरूको अवसर छोडेर यो देशको उन्नतिको लागि, यो देशको जनताको उन्नतिको लागि, यो देशको आर्थिक उन्नतिको लागि काम गरौँ भनेर आएका तपाईँको युवा एकदमै तपाईँको जाँगरिला र ऊर्जाशील युवाहरू पनि हुनुहुन्छ।
ओहो।
त्यस्तै कर्मचारीमा पनि केही राम्रा कर्मचारीहरू हुनुहुन्छ र पत्रकारमा पनि तपाईँको सकारात्मक तपाईँको के भन्दाखेरि सन्देश प्रवाह गर्ने पत्रकारहरू पनि हुन्छ। तर तिनवटा कुराले देशमा अहिले तपाईँको मेरो आफ्नो विचारमा एउटा नेतृत्वको असक्षमता, अदूरदर्शिता र नेतृत्वको तपाईँको भन्दाखेरि यो देशलाई यो दिनमा यहाँ लान्छु, सबैजना विकास गर्ने भन्ने, तर विकासको मोडल के हो त, के गर्ने त? जस्तो तपाईँको यति वर्षमा यस्तो हुन्छ, यति वर्षमा यस्तो हुन्छ, यति वर्षमा तपाईँको हाम्रो यो तपाईँको के भन्दाखेरि रेभिन्यू यति हुन्छ, प्रति व्यक्ति पर क्यापिटा इन्कम हाम्रो यति वर्षमा यति हुन्छ भने कुनै पिक्चर छैन र त्यो पिक्चरमा काम गर्ने सोच छैन।
ओहो।
काम गर्न सोच भएका नेताहरूलाई तपाईँको के भन्दाखेरि त्यो पहुँचबाट बाहिर राखिन्छ, एउटा कुरा। दोस्रो तपाईँको के छ भन्दाखेरि ब्युरोक्रेसी जो छ, कर्मचारी तन्त्र, मेजोरिटी कर्मचारीहरू मेजोरिटी र आजको देशको तपाईँको यो दुर्दशामा म चाहिँ तपाईँको 50% तपाईँको के भन्दाखेरि भनौँ न यसलाई यो तपाईँको पोजिटिभ एउटा क्रिटिसिजम गर्छु कि म उहाँहरूमा कर्मचारीहरूमा, त्यसमा पनि सिनियर कर्मचारीहरूमा चाहिँ अब वास्तवमा हामीले जुन तलब सुविधा लिएको छौँ यो चाहिँ तपाईँको यही जनताहरूको ट्याक्सबाट करबाट उठेको पैसाले हामी लिन्छौँ र जनताहरूलाई चाहिँ हामीले साँच्चीकै सेवा सुविधा दिनुपर्छ र जहाँ अप्ठ्यारो छ त्यो अप्ठ्यारोमा तपाईँको अप्ठ्यारो पत्ता लगाएर उहाँहरूसँग तपाईँको फेरि घुस लिने भन्दा पनि अप्ठ्यारो पत्ता लगाएर उहाँलाई सहजीकरण गरिदिने भन्ने सोच्ने र तपाईँहरू जस्तो एउटा पत्रकारहरूले, तपाईँहरू जस्तो सकारात्मक पत्रकारहरूले चाहिँ सकारात्मक न्युजलाई देशमा आजको दिनमा देशमा केही भएन भने भाष्य सिर्जना गर्ने त फेरि तपाईँहरूमै दोष जान्छ।
ओहो। सहजीकरण गरिदिनु पर्यो।
यो त यो तपाईँको के भन्दाखेरि अहिले युट्युबरहरूले फेरि अत्याधिक राम्रो काम पनि गरेको छ, यो तपाईँको सामाजिक सञ्जालवाला सबैजना पत्रकारहरूले राम्रो काम पनि गरेको छ, तर त्यसका बावजुद पनि नेगेटिभ न्युजहरूलाई ज्यादा छर्ने, यो देशमा केही भएन, यो नेताले पनि फटाइ गर्यो, यसले भ्रष्टाचार गर्यो, राम्रो कुरा गरेको चाहिँ तपाईँ प्रचार प्रसार नगरिकन यो तिनवटा कुरा म केही तपाईँको नेतृत्व, मेजोरिटी नेतृत्व, मेजोरिटी कर्मचारी र मेजोरिटी पत्रकार, यो तिनवटा चिजमा सकारात्मक चिज कर्म नेतृत्वमा पनि अब देशको लागि केही गर्छु रियलमा भन्ने खालको त्यो एउटा भित्रबाट हुन्छ नि, हामीमा आउँछ नि त्यो एउटा त्यो खालको भावना। ब्युरोक्रेट कर्मचारीमा पनि तपाईँको भन्दाखेरि अब वास्तवमा तपाईँको हामीले अब जनताको लागि मात्रै गर्ने, यो देशको लागि मात्रै गर्ने हो, हामीलाई तपाईँको हामीलाई राष्ट्रले दिएको जुन तपाईँको तलब भत्ता सुविधा छ त्यसले पुग्छ, पुर्याउनुपर्छ भन्ने खालको त्यो मानसिक सकारात्मक मानसिकताले तपाईँ काम गर्ने। र पत्रकारले पनि तपाईँको यो कति युवक के भन्दाखेरि तपाईँको यो हाम्रो यो यसलाई भ्युज बढाउनुको लागि नेगेटिभ न्युज मात्रै गर्ने, पोजिटिभ सकारात्मक न्युजहरू जसले यो देशको लागि साँच्चीकै सकारात्मक काम गर्छ। एउटा किसान, एउटा दूरदराजको हो, एउटा दूरदराजको किसानले तपाईँको के भन्दाखेरि जति उत्पादन गरेर रोजगारी दिएको छ त्यसको कहिले पनि पत्रकारले तपाईँको त्यसलाई मेन्सन गर्नुहुन्न।
दुईटा व्यक्तिका बिचमा, पार्टीका बिचमा चाहिँ लडाउने किसिमले नगरिकन
एउटा तपाईँको के भन्दाखेरि कतिजना शिक्षकहरू
असाध्यै कम छ।
हुनुहुन्छ जसले चाहिँ तपाईँको आफ्नो जीवन नै तपाईँको त्यहाँ के भन्दा त्यो एउटा रिमोट तपाईँको ठाउँमा गएर त्यहाँ बच्चाहरूलाई तपाईँको शिक्षा दीक्षा दिनको लागि चाहिँ आफूलाई तपाईँको के भन्दा त्यहाँ उत्सर्ग गरिदिनु भएको छ। भनेपछि यो सकारात्मक कुराहरूलाई पनि तपाईँको ल्याइदिने हो भने अनि यो देश बन्नको लागि हामीसँग सबै रिसोर्सेस छ, सकारात्मक चिजहरू छन्, देश सकारात्मकै सकारात्मक देख्छु। म त यहाँ फेरि अपर्च्युनिटी देख्छु यहाँ। अब त्यो अवसर छ भनेर म अष्ट्रेलियाको पि.आर छोडेर यहाँ आएको त,
त्यही भयो, त्यही ए अष्ट्रेलियाको पि.आर छोडेर तपाईँ, ओहो।
छोडेर म यहाँ आएको। त्यसले गर्दा के हो भन्दै गर्दा भनेको तपाईँको हामीले यो देशमा तपाईँको अवसर, तर फेरि विदेश जाने कुरालाई फेरि म सम्मानै गर्छु। फेरि त्यो भन्दै गर्दा सबैजना आजै विदेशबाट आउनुहोस्, फेरि यहाँ त ठाउँ छैन, सबैजना विदेशबाट आजै आइहाल्नुहोस् भन्ने मेरो अनुरोध होइन। तर के चाहिँ हो भन्दाखेरि हामीले जति पनि तपाईँको यहाँबाट के भन्दाखेरि फेरि विदेश जान्छौँ, विदेशमा गएपछि तपाईँको हामीले जे जति सकिन्छ स्किल डेभलप गरेर आउने, शिक्षा लिएर आउने र आर्थिक रूपमा आफूलाई जति बढाउन सकिन्छ, जति मोटो बनाउन सकिन्छ त्यो पनि लिएर आउने। तर आउन चाहिँ you have to return back here.
तिनवटा कुरा, एउटा चाहिँ सिप सिकेर आउनु पर्यो, एउटा शिक्षा ज्ञान हासिल गरेर आउनु पर्यो, र अर्को अब हामीसँग आर्थिक समस्या छ भने केही न केही त कमाएर लिएर आउनु पर्यो, ताकि हामी यहाँ कुनै क्षेत्रमा इन्भेस्ट गरेर चाहिँ हामीले राम्रो काम गर्न सकौँ, आफू काम गर्न सकौँ, अरूलाई रोजगारी दिलाउँ र समग्र मुलुक र समाजको लागि पनि केही गरौँ।
हजुर, शिक्षा ज्ञान हासिल गराउनु पऱ्यो, हो त्यो कमाएर आउनु पऱ्यो, हो हो। भनेपछि त्यो सोच राखेर त्यसले गर्दा तपाईँहरू विदेश नजानुहोस् भने विदेश जानुपर्छ, थाहा हुन्छ नि त तपाईँको एक्ज्याक्टली तपाईँको त्यहाँ चाहिँ जीवन कस्तो छ, किन तपाईँको विदेश चाहिँ विकसित छ, त्यहाँ के भन्दाखेरि त्यो देखेर आइसकेपछि एउटा कामको सम्मान गर्ने तपाईँको परिपाटी डेभलप हुन्छ।
त्यहाँको सिस्टम के छ?
जस्तो त्यहाँ तपाईँको तपाईँ हामी सबैजना विदेशीहरूले देखेकै छौँ, सुनेकै छौँ, गएकै छौँ, त्यहाँ तपाईँको के भन्दाखेरि विदेशमा चाहिँ कामको सम्मान हुन्छ।
हामी त तपाईँ जस्तो अस्ट्रेलियामा बस्दै गर्दाखेरिका रमाइला क्षणका कुरा पनि हामी जोड्छौँ।
हजुर,
तपाईँले अघि भन्नुभयो वास्तवमा हामी चाहिँ अलि बिग्रेको भनेको चाहिँ ए भइहाल्छ नि, गरिहाल्छ नि, गरौँला नि भन्ने छ नि। हामी त आम मान्छेको, चाहे त्यो माथिल्लो उपल्लो तहको नेता होस्, कर्मचारी होस् या सर्वसाधारण होस्, गरिहाल्छ नि, भइहाल्छ नि, गर्छौँ नि त, अब गरौँला भन्ने हो। तर हामी गरौँ, अघि यहाँले भने जस्तो टाइम फ्रेम राखेर त्यो यति समयभित्र चाहिँ यो काम गर्छौँ, यो काम गर्नै पर्छ भन्ने जब हामी योजना बनाउँछौँ भने त्यो जुनसुकै व्यक्ति समूह सफल भएको छ, तर हामी त्यतातिर लागिरहेका छैनौँ। यहाँले अहिले जोड्न खोज्नुभएको कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा छ। जहाँ तपाईँ कृषि क्षेत्रमा लागिरहनु भएको छ, जहाँ शिक्षा क्षेत्रमा लागिरहनु भएको छ, जहाँ यो फोहोरलाई दुईवटा पाटोबाट, एउटा चाहिँ आर्थिक हिसाबले यसलाई हामी हाम्रै कृषि क्षेत्रमा चाहिँ त्यो उत्पादन भएको मल प्रयोग गरेर कृषि उत्पादन बढाउन सक्छौँ एउटा पाटो, अर्को चाहिँ सुन्दरतालाई पनि जोड्ने हो। कहीँ फोहोर देखिएन, त्यसको व्यवस्थापन भयो। कति तिनवटा पाटोमा जुन अत्यन्तै जरुरी थियो, नेपालका लागि अत्यन्त आवश्यक छ, जरुरी छ, यहाँ त्यो ठाउँमा जोडिनु भएको छ। अहिले ठ्याक्कै अलिकति केन्द्रित पनि रहौँ, जस्तो इटरीकै कुरा गर्ने भने फोहोर सङ्कलन गरेर यहाँहरूले मल उत्पादनको कार्य सुरुवात गर्नुभएको छ, त्यसलाई अलिकति जोडौँ त।
हवस्, धन्यवाद। यस्तो छ, जस्तो आजको दिनमा मैले एउटा टिमसहित, म आफैले मात्रै पनि भन्दिनँ, एउटा टिमसहित तपाईँको जे जे कामहरू अहिले तपाईँले जो भनेका कामहरू जो गर्दैछु इटरीकोलाई कार्यक्षेत्र बनाएर, जस्तो एउटा फोहोर व्यवस्थापनको कुरा, अर्को तपाईँको के भन्दाखेरि सिबी कलेजको म आफै जो अध्यक्ष छु त्यसलाई तपाईँको एउटा कलेजको कुरा, र अर्को जीविका कृषि विज्ञान पनि जहाँ चाहिँ तपाईँको फार्मसहितको हाम्रो बिएससिजी पढाइ हुन्छ, र अरू विविध सामाजिक चिजमा पनि, किनभने यही समाज छ, इटरी एउटा सानो समाज हो, यहाँभित्र भएपछि तपाईँ हामी ठोक्की नै हाल्छौँ होइन, जोडिहाल्छौँ।
पक्कै पनि।
त्यसले गर्दा जस्तो अहिले फोहोर व्यवस्थापन कुरा चाहिँ अहिले वास्तवमा यो फोहोर व्यवस्थापन चाहिँ राष्ट्रिय इस्यु, जस्तो।
काठमाडौँकोमा तपाईँको यो फोहोर व्यवस्थापनको धेरै कुरा भएकोले गर्दा यो चाहिँ एउटा राष्ट्रिय इस्युको रूपमा पनि डेभलप भयो। र फोहोर व्यवस्थापन चाहिँ वास्तवमा तपाईँको हाम्रो घर आँगन पनि, त्यो घर आँगनमा त्यो घरभित्र चाहिँ कस्तो मानिसहरू चाहिँ बस्नुहुन्छ, कस्तो सोच राख्ने मानिसहरू बस्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको आँगन हेरेर पनि हामीले अन्दाज गर्छौँ नि। त्यसले गर्दा इटहरीको अथवा कुनै पनि सहरलाई चाहिँ तपाईँको सहरको नाकाबाट मानिसहरू चाहिँ भित्र छिर्दै गर्दाखेरि त्यो तपाईँको त्यसका रोडहरू, त्यसका तपाईँको के भन्दाखेरि विविध तपाईँको के भन्दाखेरि ठाउँहरू, देखिने ठाउँहरू चाहिँ कोमा चाहिँ तपाईँको सफाइको व्यवस्थापन चाहिँ फोहोर व्यवस्थापन चाहिँ कसरी भएको छ भन्ने कुराले पनि त्यहाँ बस्ने मानिसहरूको चाहिँ अवस्थिति चाहिँ बाहिरका मानिसहरूले तपाईँको एउटा अन्दाज गर्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि।
त्यसैले फोहोरलाई अत्याधिक तपाईँको व्यवस्थापन, किनभने हामीले विदेशमा त फोहोर नै देख्न पाउँदैनौँ, त्यो कसरी व्यवस्थापन हुन्छ भन्ने कुरा तपाईँको के भन्दाखेरि त्यहाँ किनभने सिस्टमले व्यवस्थापन गर्ने हो, त्यो सिस्टम हुन्छ, त्यहाँ फोहोर व्यवस्थापन गर्ने कुरालाई फेरि एउटा एकदमै उच्च महत्त्वको साथ हेरिएको हुन्छ। अब अहिले नेपालमा पनि यो चिजलाई हामीले उच्च महत्त्वको साथ हेर्ने प्रयास सुरु भएको पनि छ। र त्यसैले यो चाहिँ तपाईँको जस्तो नगरपालिकासँग एउटा र वैकल्पिक ऊर्जा छ जुन नेपालको अल्टरनेटिभ तपाईँको इनर्जी भन्ने वैकल्पिक ऊर्जा सहितको तपाईँको सँग चाहिँ एउटा West Environment Management Private Limited जसको म अहिले चेयरम्यान छु, यसको बिचमा एग्रिमेन्ट भएर 20 वर्षसम्म चाहिँ यहाँको फोहोर व्यवस्थापन चाहिँ यो हाम्रो कम्पनीले गर्ने र त्यसपछि त्यो फोहोरलाई चाहिँ यहाँबाट जस्तो अहिले हामीले 20वटै वडाबाट फोहोर कलेक्सन गर्छौँ, लगभग तपाईँको 30 टन जति फोहोर डेली कलेक्सन हुन्छ। र त्यो फोहोर कलेक्सन गरेर तल तपाईँको हामीले हाम्रो ल्यान्डफिल साइट छ 10 नम्बर वडा नम्बर 10 इटहरी उपमहानगरपालिका वडा नम्बर 10 को डुमरटक्कामा, त्यो चाहिँ नगरपालिकाले उपलब्ध गराएको जग्गामा व्यवस्थापन गर्ने ठाउँ छ र त्यहाँ हामीले लगेर त्यसलाई सेग्रिगेट गर्छौँ र जुन कुहिने चिज छ कुहिनेबाट हामीले त्यसलाई ग्यास र प्राङ्गारिक मल बनाउँछौँ र अरू चिजहरूलाई तपाईँको हामीले रिसाइक्लिङ गर्ने ठाउँमा त्यसलाई चाहिँ रिसाइक्लिङ गर्नको लागि फेरि पठाउँछौँ।
हजुर।
र त्यसरी आजको दिनमा तपाईँ सम्झिनुहोस् न 30 टन फोहोर एक हप्ता मात्रै तपाईँको इटहरीमा चाहिँ तपाईँको फोहोर व्यवस्थापन नगर्ने भने यो हामी त फोहोरबाट मात्रै हिँड्नुपर्ने हुन्छ।
यति सानो ठाउँमा के अवस्था हुन्थ्यो होला?
यदि सानो ठाउँमा 30 टन फोहोर निस्केपछि के अवस्था हुन्छ? त्यसले गर्दा यसलाई अहिले हामीले तपाईँको र अहिले चाहिँ सबैजना यहाँ नागरिक समाज, यहाँ तपाईँको के भन्दा व्यवसायी सङ्घ संस्था र घर परिवार सबैले पनि अहिले भनौँ न अब यसमा चाहिँ एउटा यो चाहिँ सकारात्मक प्राउड फिल गरेको, यो फेरि घमण्डको कुरा होइन, म आइकन यो तपाईँको वेस्ट इन्भाइरोमेन्ट म्यानेजमेन्टले चाहिँ गरेको जुन काम छ त्यसको चाहिँ साथीभाइहरूले तपाईँको एकदमै सकारात्मक हिसाबले त्यसलाई अप्रिसिएट गर्नुभएको छ र त्यसलाई चाहिँ तपाईँको हिजोको भन्दा तपाईँले राम्रो गर्नुभएको छ, अरू राम्रो गर्नुहोस् भन्ने एउटा हौसला प्रदान गर्नुभएको छ। यहाँको स्थानीय सरकार र यहाँको स्टेक होल्डर सबैजनाबाट तपाईँको सहयोग प्राप्त भएको छ र त्यसैले फोहोर व्यवस्थापनबाट अब मोहर भन्ने कुरामा चाहिँ यो चाहिँ तपाईँको फोहोरको हरेक कण कण चाहिँ तपाईँको के भन्दाखेरि काम लाग्छ, त्यो चाहिँ रिसाइक्लिङ हुन्छ। तपाईँको कुहिनेबाट मल ग्यास बन्छ र नकुहिनेहरू रिसाइक्लिङमा फेरि तपाईँको प्लास्टिक जन्य अनगिन्ती चिजहरू बन्ने हुन्छ। त्यसले गर्दा यसलाई व्यवस्थापन गर्दै गर्दा यसले अब आजको दिनमा अर्को एउटा यसको चाहिँ तपाईँको पोजिटिभ पक्ष के छ भन्दा 120 जना मानिसहरूलाई यसले रोजगारी दिएको छ। भनेपछि रोजगारी सृजना गर्ने कुराको लागि पनि यसले एउटा महत्त्वपूर्ण योगदान गरेको छ इटहरीलाई भन्छु म। र त्यसले तपाईँको 20 जनालाई 120 जनालाई रोजगारी दिनु भनेको लगभग तपाईँको 400-500 मान्छेले चाहिँ तपाईँको हातमुख जोड्न पाउनु हो।
पक्कै पनि।
र त्यसले गर्दा समयमा आजको दिनमा अहिले म आफू नेतृत्वमा आइकन यसले समयमा तलब दिने, किनभने कहिलेकाहीँ हामीले यो तलबका कुरा पनि तपाईँलाई अब यो पत्रकार पनि तपाईँहरू भएकोले कहिलेकाहीँ समयमा तलब नदिएका कुराहरू यो विविध तपाईँको के भन्दाखेरि सरकारी गैर सरकारी निजी सबै ठाउँमा कहिलेकाहीँ निस्किँदै गर्दा अहिले हामीले तपाईँको यसलाई समयमा दिने गरेको एउटा व्यवस्थापन गरेर यसलाई सिस्टममा गर्दैछौँ र अरू यसलाई सिस्टम डेभलप गर्नुपर्ने कुराहरू त छँदैछन्। र अहिले भएका कुरालाई मेरो एउटा स्वभाव चाहिँ के भन्दाखेरि भएका कुरालाई तपाईँको के भन्दाखेरि गर्व गर्दै जे जे गरिँदैछ त्यसलाई सकारात्मक रूपले दिँदै अरू तपाईँको के भन्दाखेरि सही बाटो, अरू राम्रो काम गर्ने बाटो तपाईँको तय गर्नुपर्छ भन्ने सधैँभरि लाग्छ। त्यसैले म चाहिँ तपाईँको हामीसँग भएका, मसँग भएका, मसँग के छ, म जस्तो छु यसमा तपाईँको के भन्दाखेरि खुसी हुन्छु र अरू राम्रो हुन्छ भने अरू मेहनत गर्ने भन्ने कुरा भएकोले गर्दा पनि तपाईँले अघि जोडेको जुन थियो ऊर्जाको कुरा, म तपाईँको जस्तो कुनै दिन पनि एकै दिन पनि मलाई तपाईँको के भन्दाखेरि अस्ट्रेलिया छोडेर आएको कुरामा रिग्रेट भएन। त्योभन्दा यहाँ राम्रो गरिनँ भन्ने अर्कै कुरा हो।
अहो,
तर म तपाईँको के भन्दाखेरि गरेको कुरामा र आफूले गर्दै गरेको।
गर्छु भनेर लगाइरहनु भएको छ।
फेरि अर्को चिज भनेको त तपाईँ हामीले स्लोगनमा सुनेकै छौँ, failing is the highway to success भन्छ। भनेपछि फेल हुनु भनेको चाहिँ सफलताको लागि अर्को एउटा सिँढी बन्नु हो नि त। त्यसले गर्दा हरेक फेलले, तर तपाईँ के भन्दाखेरि बार बार त्यही फेल दोहोऱ्याउनुहुन्छ, त्यही प्रोसेस दोहोऱ्याउनुहुन्छ, त्यो चाहिँ तपाईँको के भन्दाखेरि मूर्खता भयो।
पक्कै पनि। हो,
नत्र त तपाईँलाई हरेक फेलबाट तपाईँले त एउटा अनुभव लिने हो नि त।
पास हुनको लागि, तपाईँको सक्सेस हुनको लागि अनुभव लिने। त्यसले गर्दा हामीले हामीसँग भएका रिसोर्सेसहरूलाई, हामीसँग भएका स्रोत साधनहरूलाई र हामीसँग भएका सकारात्मक चिजहरूलाई तपाईँको के भन्दाखेरि एक्युमुलेट गरेर हामी अगाडि बढ्नुपर्छ।
पक्कै पनि।
हामीसँग भएका चिजहरूमा खुसी हुनुपर्छ र अरू नयाँ प्राप्त गर्ने उचाइमा अगाडि बढ्नुपर्छ भन्ने त्यो सोच राख्यो भने तपाईँ हामी सधैँभरि खुसी रहन्छौँ। यो तपाईँको सुगर प्रेसरको दबाई पनि खानु पर्दैन, आनन्द हुन्छ।
गजब।
बग्गी, रथ होस् या सिङ्गल घोडा चढेर आफ्नो विवाह तथा कार्यक्रमलाई थप रोचक र स्मरणीय बनाउने तपाईँको चाहनालाई अब हामी पुरा गर्छौँ।
कोशी प्रदेशकै मुटु विराटनगरमा सुविधा सम्पन्न ओम साजन पार्टी प्यालेस तपाईहरूको सेवाका लागि तत्पर छ।
हाम्रा सुविधाहरू:
बगी रथ सवार,
सिङ्गल घोडा सवार,
विवाह, व्रतबन्ध तथा विभिन्न कार्यक्रमका लागि सुविधा सम्पन्न हल,
जेनेरेटरको व्यवस्था, साथै 24 घण्टा एसीको व्यवस्था,
साथै न्यू ओसियन स्पामा मसाजको व्यवस्था भएको।
विभिन्न परिकार सहितको खाना र बस्नका लागि सुविधा सम्पन्न होटल, दियालो रेस्टुरेन्ट, बियर बार एन्ड लजको सेवा उपलब्ध भएको।
सबै सेवा एउटै स्थानमा, तपाईको सुविधा हाम्रो प्राथमिकता।
Proprietor Rabin Karki, Om Sajan party palace, Pipal Chowk, Biratnagar, हाम्रो अस्पताल अगाडि।
सम्पर्क नम्बर
9820740467।
9809822580।
अब हामी अब व्यावसायिक कुरा त धेरै गऱ्यौँ, अब व्यक्तिगत कुरा पनि गरौँ। अघि नै तपाईँले एउटा शब्द भन्नुभएको छ कि म कलेज पढ्दाखेरि पनि धेरै मानिसहरूले, साथीहरूले चाहिँ अब अलि अप्रिय शब्द भए पनि माया गर्ने कुरा, त्यो माया भन्ने शब्द फेरि अलि अङ्ग्रेजी चाहिँ अलि बढी प्रचलित छ, लभ गर्ने कुरा चाहिँ। अहिले त तपाईँ यतिको जोस, जाँगर, उत्साह, अनुहारमा यो खालको कान्ति भइरहेछ, त्यो कलेज पढ्दाको त झनै तपाईँ त करोडौँमा एक हुनुहुन्थ्यो होला है।
हो, अब तपाईँहरू जस्तो यस्तो मान्छे हुँदा सधैँ आफूलाई करोडमा एक भए जस्तै लाग्छ। अब यस्तो हो, जस्तो अहिलेको तपाईँको के भन्दाखेरि मेरो श्रीमती हाम्रो कोपिला खड्कासँग मेरो अहिले विवाह भएको, यो चाहिँ हाम्रो मेरो अहिलेको पनि तपाईँको लभ म्यारिज नै हो।
ओहो,
त्यसैले तपाईँको के भन्दाखेरि मेरो श्रीमतीलाई त तपाईँको के भन्दाखेरि अब यो मेरो श्रीमानसँग तपाईँको के भन्दाखेरि हामी भेट भइसकेपछि हामी दुईजनाकै एकअर्काप्रतिको एउटा अगाध स्नेह, अगाध प्रेम छ। तर त्योभन्दा अगाडि पनि कलेज लाइफ त मेरो थियो, हामी कलेजको सुरुवातकै दिनमा नभेट्दै गर्दा त त्यसले गर्दा तपाईँको के भन्दाखेरि
ए कलेजमा सँगै पढ्दाखेरिको अवस्था हो त्यो अथवा बाहिर?
होइन, हाम्रो चाहिँ यस्तो भएको, हामी दुईजनाको भेटघाट चाहिँ तपाईँको के भन्दाखेरि मेरो मिसेस पनि अस्ट्रेलिया पढ्नु गएको, म पनि पढ्नु गएको र हाम्रो चाहिँ अस्ट्रेलियामा भेटेपछि चाहिँ तपाईँको के भन्दाखेरि हामी चाहिँ नजिक भएको।
हजुर। ए
त्यसपछि चाहिँ तपाईँको त्यस पछाडिको चाहिँ बाटो चाहिँ एउटै बाटो तय भयो।
त्यहाँको बाटो, त्यस पछाडिको एउटै बाटोमा हामी हिँड्न थाल्यो। अह,
भनेपछि अस्ट्रेलिया पढ्न जानुभन्दा अगाडि पनि नेपालमा त म कलेज पढ्थेँ, कलेज पढेरै गएँ।
पक्कै पनि।
भनेपछि अब यस्तो हो, जस्तो तपाईँको के भन्दाखेरि सकारात्मक तपाईँको सोच राख्ने अनि तपाईँको के भन्दाखेरि सबैसँग घुलमिल हुने गर्दै गर्दा तपाईँको के भन्दाखेरि केटा पनि साथीभाइ भए, केटीहरू पनि तपाईँको साथी हुने नहुने कुरै भएन। त्यसले गर्दा तपाईँको जस्तो बिचमा तपाईँको केही तपाईँको भन्नुहोस् न, अब जस्तो त्यसलाई अब अन्तरङ्ग विवाहै गर्ने सम्बन्ध नभए पनि विवाह गर्ने गरी त अहिले मेरै श्रीमतीसँग सम्बन्ध भएर विवाह भइहाल्यो।
अह
हामी अहिले पनि एकअर्काप्रति एकदमै तपाईँको मन्त्रमुग्ध, एकअर्काप्रति समर्पित छौँ, सधैँभरि रहने नै छौँ, होइन। त्यसले गर्दा तपाईँको के भन्दाखेरि अब केही केटी साथीहरू नहुने भन्ने त कुरै भएन। तपाईँले अब अहिले त त्यसो भन्नुहुन्छ भने चाहिँ त्यो आजभन्दा तपाईँको के भन्दाखेरि म कलेज पढेको पनि सम्झिँदाखेरि त वास्तवमा म अहिले पनि कलेज पढ्छु जस्तो लाग्छ।
अह
भनेपछि आजभन्दा 22-25 वर्ष अगाडि नै तपाईँको कलेज पढिएछ क्या। भनेपछि तपाईँको अनि त्यो टाइममा तपाईँको के भन्दाखेरि साथीभाइ हाम्रो उमेरका केटी केटा साथी भए, त्यसमा तपाईँको सम्बन्ध हुने कुरा स्वाभाविकै पनि भइहाल्यो।
अह सम्बन्ध चाहिँ भयो, तर एउटै यात्रा अगाडि बढ्नुपर्छ, एउटै बाटो हिँड्नुपर्छ भन्ने कुरा चाहिँ भएन।
हो, अब यस्तो
कता भए पनि होला, भए पनि के फरक पर्दैन, म्यामले सुन्नुहुन्छ भन्ने डर लागिरहेको होला, त्यस्तो केही छैन।
होइन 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 मेरो होइन होइन मेरो श्रीमतीहरूलाई त यो सबै चिजहरूमा तपाईँको ऊ त कन्भिन्स नै हो। किन भन्दा खुला छ, हामी तपाईँको ओपेनली तपाईँको यस्तो विषयहरूमा छलफल गर्छौँ, गफ गर्छौँ, रमाइलो गर्छौँ, किनभने त्यो चिजहरूलाई हामीले इन्जोय गर्छौँ।
खुला छ। अह ओहो,
किन भन्दा यस्तो नि त, अब मेरो श्रीमतीसँग मैले भेटिसकेपछि म तपाईँको त्यसपछि यताउति गरेँ भने मेरो मसँग भेटेपछि मेरो श्रीमतीले अहिले गर्दा पो त्यो कुरा भयो त। अब श्रीमती कहाँ छ भने थाहा नहुँदै गर्दा कोही केटीसँग म सँगै हिँड्ने कुरा त सामान्य कुरा भयो। त्यसले गर्दा त्यो सम्बन्धहरू तपाईँको नभएका होइनन्, सँगै जाने भन्ने गोरेटोहरू पनि कहिलेकाहीँ कोर्ने प्रयास भयो होला, तर तपाईँको के भन्दाखेरि सबै चिजहरू त तपाईँको सबै कुराहरू त सबै बाटोहरू त फेरि एउटै गन्तव्य उयस्तै गन्तव्यमा पुग्न त हुँदो रहेनछन्। त्यसले गर्दा त्यो चिजमा पनि त्यसको त्यो जीवनको पनि एक खालको मैले त्यसलाई आनन्द मात्रै लिने र त्यसपछिको त्यसमा कुनै तपाईँको रिग्रेट छैन।
हुँदो रहेछ।
त्यो एउटा त्यो लाइफ त्यतिखेर जे बाँच्नु पर्थ्यो त्यो बाँचियो, त्यो एउटा तपाईँको ऊर्जा
ओहो, कति राम्रो कुरा।
त्यो समय परिस्थिति त्यतिखेर जे थियो त्यसमा हामी रमाइयो, खुसी भइयो,
हो हो हो, ऊर्जासहित तपाईँको मतलब सकारात्मक ऊर्जासहित, किनभने त्यतिखेरको त्यो मेरो ऊर्जामा पनि म चाहिँ तपाईँको मैले चाहिँ कहिले गएर मेरो त्यो अर्को रियल बे गर्ने मेरो श्रीमती चाहिँ अस्ट्रेलियामा भेट्छु भने फेरि यतातिर चाहिँ मैले कोहीसँग तपाईँको सम्बन्धै भएको थिएन भने त फेरि त्यो पनि मजा आउँदैन थियो होला त्यो लाइफ।
ऊर्जासहित काम गरियो।
भनेपछि त्यो लाइफको पनि तपाईँको त्यो समयको पनि एक खालको तपाईँको एउटा रमाइलो क्षणहरू बिताएर अहिले फेरि अत्याधिक रमाइलोमा हामी श्रीमान श्रीमती सधैँभरि रमाइलो हुने गरेको हाम्रो सम्बन्ध छ।
त्यतिखेर त्यो आहा, कति राम्रो, कति राम्रो कुरो। मैले गल्ती गरेछु जस्तो लाग्छ, तपाईँहरू जोडीलाई नै बोलाउनु पर्थ्यो जस्तो लाग्छ आज।
हो त्यो पनि तपाईँलाई त्यो पनि मौका मिल्छ, केही छैन त्यो पनि हामी तपाईँको
त्यो जोडी नै भएको भए अझ रमाइलो हुन्थ्यो होला। त्यो कलेजको जिन्दगीमा, कलेज लाइफमा चाहिँ मजाले कुनै कुरा घत लाग्छ, कुनै त्यो घटना परिदृश्यले एकदमै मन छोइरहेको हुन्छ, त्यस्तो केही छ?
त्यस्तो त अब तपाईँको धेरैवटा कुराहरू घटना, किनभने म जब तिनवटा जस्तो म तपाईँको स्कुलसम्म तपाईँको म चाहिँ सेकेन्ड नै नभएको विद्यार्थी, जस्तै फर्स्ट भएँ।
त्यसमध्ये एउटा
फर्स्ट भएपछि तपाईँको के हुन्थ्यो त्यतिखेर भन्दाखेरि, त्यतिखेर पनि के भने तपाईँ हामी समकालीन नै हो, त्यसले गर्दा तपाईँलाई र मेरो लगभग लगभग जीवनका तपाईँको त्यो भनौँ न यो समग्र चिजहरू कति कुरा मिल्दाजुल्दा नै हुन्छन्।
ए त्यस्तो है।
त्यसपछि चाहिँ म यहाँ तपाईँको धरान हात्तीसार क्याम्पस त्यहाँ आइसकेँ। त्यतिखेर अहिले चाहिँ अब तपाईँको साइन्स पढ्ने 11 12 पढ्ने इजी नै कुरा भयो। तपाईँ हाम्रो टाइममा चाहिँ जस्तो एसएलसीमा चाहिँ एसएलसी थियो नि हाम्रो त, अहिले पो एससी भयो त, हाम्रो त एसएलसी त्यो एउटा आइरन गेट होइन, आइरन गेट भन्ने थियो।
एसएलसी पास गर्ने कुरो नै ठुलो कुरा थियो।
त्यसपछि त्यो एसएलसीमा राम्रो डिभिजन फर्स्ट डिभिजनमा भएपछि चाहिँ साइन्स पढ्नुपर्छ भन्ने हाम्रो एउटा तपाईँको त्यो खालको कल्चर, त्यो खालको तपाईँको भनौँ न सबै चिजहरू त्यसरी डेभलप हुन्थ्यो नि त। घर परिवारमा पनि के बन्ने भन्दा डक्टर इन्जिनियर भन्नु पर्थ्यो, डक्टर हो कि इन्जिनियर थाहा छ नि त, डक्टर इन्जिनियर क्या। अनि त्यो वास्तवमा तपाईँको त्यसपछि म यही धरान हात्तीसार क्याम्पसमा आइएससी त्यहाँ इन्ट्रान्स दिएँ, त्यहीँ पढ्न थालेँ। अब त्यहाँ तपाईँको हामी चाहिँ जस्तो त्यो धरान हात्तीसार क्याम्पस पढ्दाखेरि चाहिँ त्यतिखेर साइन्समा चाहिँ तपाईँको के भन्दाखेरि केटाहरू मात्रै हुने क्या, लेडिजहरू चाहिँ 2 जना 4 जना मात्रै हुन्थ्यो प्रायः, त्यो तपाईँलाई जानकारी पनि होला।
ए
जस्तो साइन्स पढ्ने चाहिँ तपाईँको के भन्दाखेरि अब त्यतिखेर त 16-17 वर्षको हामी हुँदै गर्दा त अब आइएससी पढ्ने हो। अनि केटीहरू जम्मा हामीसँग त्यो ब्याचमा मेरो ब्याचमा तपाईँको 4 जना 5 जना, 80-90 जना केटा, 4 जना 5 जना केटी भने त एउटा त राम्री नै थियो हो त तिनीहरू, जस्तो भने हिरोइन नै हुने भयो नि त उनीहरू त, 4 जना मात्रै केटी तपाईँको 80 90। त्यसले गर्दा हामी चाहिँ तपाईँको के भन्दाखेरि त्यो कलेजबाट कहिलेकाहीँ तपाईँको के भने तल महेन्द्र क्याम्पस धरानको, अनि तपाईँको ल अब आज चाहिँ यसो तपाईँको कम्तीमा यो आँखालाई चाहिँ रमिता दिन जाउँ भनेर हामी तलतिर तपाईँको यता कलेजतिर आउँथ्यौँ होइन। अब त्यसले गर्दा तपाईँको वास्तवमा त्यो चाहिँ के भने थोरै हामीसँग पढ्ने त्यो भएको कारणले गर्दा
कलेजमा त्यो महिलाको सङ्ख्या, छात्राहरूको सङ्ख्या कम भएको हुनाले त्यो कक्षामा त्यति हरियाली भएन, हरियाली खोज्न जाउँ।
छात्राहरूको सङ्ख्या कम हुने भएकोले हरियाली भएन, अनि हामी हरियाली खोज्दा यता आउँथ्यौँ। अनि कहिलेकाहीँ चाहिँ तपाईँको त्यो थोरै हरियाली भएकोले अब त्यो चाहिँ साथीभाइहरूको चाहिँ तपाईँको के भन्दाखेरि टकराव तपाईँको हुँदो रहेछ क्या धेरैजना त्यो भएकोले। अब त्यसले गर्दा हो त्यस्ता खालका तपाईँको त्यो भनौँ न त्यसमा स्पेसिफिक केही रमाइला कुराहरू पनि छन्। अब त्यसमा कसैको नाम फेरि जोडेर अहिले भन्नु नै हुँदैन।
हजुर।
त्यसले गर्दा के चाहिँ हो भन्दाखेरि यो तपाईँको त्यसपछि मैले त्यहाँ पढिसकेपछि पछाडि चाहिँ मैले फेरि के भयो भन्दाखेरि म चाहिँ बिएससी नपढ्ने, मैले चाहिँ अब यस्तो शिक्षकहरूप्रति अत्याधिक मेरो ठुलो सम्मान छ, मेरो परिवारमा पनि शिक्षक हुनु, तर मलाई शिक्षक हुने चाहिँ केबाट यो बिएससी पढेपछि शिक्षक हुनुपर्छ भनेर म चाहिँ अनि त्यसपछि बिएससी पढिनँ मैले।
ए अँ
मैले चाहिँ शङ्करदेवमाबाट बिबिएस गरेँ, त्यसपछि त्यहीँबाट मास्टर्स म्यानेजमेन्टमै मास्टर्स गरेर त्यसपछि चाहिँ म अनि अस्ट्रेलिया, म फेरि यस्तो नेपालको चाहिँ जबमा चाहिँ मेरो चाहिँ एउटा इच्छा चाहिँ के थियो भन्दाखेरि एक खालको पावरवाला जब चाहिन्छ भन्ने भएकोले गर्दा मेरो एकजना यहाँ तपाईँको काका दिलबहादुर कार्की काका, उहाँ चाहिँ मेजर जनरल हुन्थ्यो। उहाँ हुँदै गर्दा एकचोटि उहाँ बलाधिकृत रथी भएकोलाई एकचोटि मैले सेकेन्ड लेफ्टिनेन्टमा ट्राई गरेँ त्यतिखेर। तर त्यतिखेर चाहिँ तपाईँको एउटा त्यो कुनै टेस्टको बेला म आफै पनि बिरामी भएको कारणले गर्दा त्यो भएन। त्यस पछाडि चाहिँ मैले फेरि जबमा चाहिँ ट्राई गर्ने, वास्तवमा मेरो एउटा चाहिँ इच्छा थियो, म जनपद अफिस इन्सपेक्टर हुने गरेको एउटा मेरो इच्छा थियो। तर त्यो माओवादीको द्वन्द्वकालको टाइममा त्यो 2 वर्ष खुलेन पनि, फेरि त्यतिखेर त्यताप्रतिको आकर्षण पनि भएन, जस्तो घर परिवारमा पनि तपाईँको त्यो हुनु त त्यतिखेर त रिक्स नै थियो। अनि त्यो कारणले गर्दा नत्र वास्तवमा अहिले जुन मैले तपाईँको विदेशको कुरा आयो त्यसपछि मास्टर्स गरिसकेर मात्रै म अस्ट्रेलिया गएको।
त्यसमै थियो। अँ
र वास्तवमा मलाई तपाईँको सुरुवातदेखि नै एक खालको यो के भएको, यो एउटा अब राष्ट्रभक्त पनि नभनौँ, तर एक खालको मेरो सेल्फ तपाईँको जुन एउटा तपाईँको भित्री आत्मा थियो, भित्री तपाईँको मन, विदेश जाने भन्ने नै चिज मलाई थिएन क्या। त्यही भएर म अस्ट्रेलिया बसिनँ भन्ने लाग्छ। त्यो यहीँबाट तपाईँको त्यो पालेको एउटा मेरो सोच, मलाई त यहीँ मनपर्ने, यहीँ साथीभाइ मलाई चाहिने, यहीँ तपाईँको मेरो हरियाली मनपर्ने, यहीँ धानबारी मनपर्ने भनेपछि मैले कहिलेसम्म पछि अस्ट्रेलिया गएपछि पनि सबैजना साथीभाइले यहीँ बस्नुपर्छ अरे, अस्ट्रेलिया त तपाईँको भन्दाखेरि भोलि यहीँ फ्युचर छ, यहीँ बस्ने हो भन्ने कुरा गर्दै गर्दा मलाई चाहिँ सधैँभरि म मेरो देशलाई मिस गरेर नि किन बस्ने त यहाँ जम्मा जम्मी यो एटिएम मेसिन जस्तो। फेरि त्यहाँमाथि तपाईँको त्यो हरेक विदेशको साथीभाइहरू चाहिँ युरोप, अमेरिका, अस्ट्रेलियाको साथीभाइहरू चाहिँ हरेक वर्ष अब नेक्स्ट इयर चाहिँ जान्छु यार म। कुनै पनि 95% मान्छेहरू चाहिँ they are not happy क्या, त्यो चाहिँ त्यहाँ खुसी नै छैनन् क्या। तर के छ भन्दाखेरि, तर यहाँ त्यहाँ बस्नको लागि तपाईँको के भन्दाखेरि एउटा दुई तिनवटा कुरा छ नआउनुको लागि, किनभने म चाहिँ आफै भोगेको कारणले गर्दा।
बाध्यकारी अवस्था छ बस्नुपर्ने त्यहाँ।
एउटा कुरा चाहिँ कम्फर्ट जोन छ, मान्छेले त्यस्तो कम्तीमा तपाईँको जागिर छ, जब छ, निश्चित तपाईँको पैसा आउँछ, जिन्दगी चलेको छ, धुवाँ धुलो छैन। गाडी तपाईँको के भन्दाखेरि मेरो जस्तो मेरो गाडी तपाईँको हप्ता दिनमा 3 चोटि कार वासमा लानुपर्छ, त्यहाँ तपाईँको महिनामा एकचोटि पनि लान्न थिएँ म। तपाईँको कपडा धुनै पर्दैन हतपति, किनभने मैलो नै हुँदैन, त्यति त्यो छ।
है, ओहो,
अनि टाइममा तपाईँ काम गरेपछि, मेहनत गरेपछि टाइममा तपाईँको प्राप्त हुने कुरा प्राप्त हुन्छ।
छँदैछ।
त्यसले गर्दा त्यो एउटा कम्फर्ट जोनबाट मान्छेहरू बाहिर निस्कन सक्दैनन्। तर पनि कोही पनि मान्छेलाई तपाईँको उसले हरेक दिन मिस गर्छ नेपाल क्या, आफ्नो जन्मभूमि आफ्नो बुवा आमा हरेक दिन मिस गर्छ।
ओहो,
कति गर्छ उसमा डिपेन्ड गर्यो, तर हरेक दिन गर्छ। र उसलाई तपाईँको के भन्दाखेरि अर्को कुरा उसले आँट गर्न सक्दैन, नेपाल गएर के गर्ने भन्ने हुन्छ क्या। आखिर यत्रो देश नेपालीलाई तपाईँको यो देशले पालिरहेको छ भने यार हामीलाई नि पालिहाल्छ नि भन्थेँ म चाहिँ होइन।
ओहो,
तर के भने साथीभाइहरूको चाहिँ तपाईँको उहाँ गएपछि के गर्ने एक खालको त्यो। अनि त्यसपछि तपाईँको फेरि के भन्ने एउटा ला अर्को आफन्तले के भन्ला, साथीभाइले के भन्ला मलाई फेरि छोडेर जाँदा सकिनुहोस् भने। त्यसले गर्दा यो चिजहरूले तर कोही पनि मान्छेहरू किन भन्दा तपाईँलाई विदेशमा एउटा घर तपाईँको जस्तो अहिले हामी यहाँ चाहिँ तपाईँको विदेशमा मेरो साथीले, मेरो छोराले, मेरो भतिजीले घर किन्यो भनेर हामी खुसी हुन्छौँ। त्यो एउटा घरलाई आफ्नो बनाउनु त्यहाँ पनि 20, 22, 25 वर्ष लाग्छ। यहाँ पनि तपाईँको एउटा दुःख गरेर पनि त मान्छेले त्यो त प्राप्त गरि त हाल्छ होइन। भनेपछि त्यहाँको लाइफप्रतिलाई तपाईँको त्यहाँको लाइफस्टाइललाई त्यहाँ बाँचिरहेको हाम्रो सबै आदरणीय तपाईँको हाम्रो नेपालीहरू एउटा मजबुरीमा जानुभएको छ, केही प्राप्त गर्न जानु छ, त्यसलाई म स्यालुट गर्छु, किनभने म पनि गएको, त्यसलाई सम्मान गर्छु।
पक्कै पनि।
तर पनि तपाईँहरूको जे कन्ट्रिब्युसन दिन सक्नुहुन्छ, जे सिक्नुभएको छ त्यो कुरा लिएर चाहिँ प्लिज कम ब्याक here भन्छु म। र तपाईँको यो देशमा तपाईँले गरेको, तपाईँले सिकेको सिप, तपाईँसँग भएको स्रोतलाई यहाँ तपाईँको प्रयोग गरौँ, यहाँ सिन्चित गरौँ। र यो देशलाई तपाईँको भन्दाखेरि बनेन भनेर तपाईँको हरेक मान्छेलाई, नेतालाई तपाईँको के भन्दाखेरि गाली गर्ने, उद्योगपतिलाई गाली गर्ने भन्दा पनि तपाईँ हामीले दिन सक्ने चिज के छ भनेर हामीले बिहानदेखि नै त्यो सोच्यौँ भने त सबै चिज त सकारात्मक त हुन्छ। तर हाम्रो चाहिँ के छ भन्दा वातावरण बनेपछि जाने अथवा उसले यो गर्दैन अथवा यो बिगाऱ्यो भन्दा पनि हामीले के सक्छौँ, what can we do for our country भन्ने चिजमा हामीले थोरै मात्रै ध्यान दिने हो भने यहाँ चाहिँ तपाईँको के भन्दाखेरि मैले गर्न सक्ने चिज, मैले गर्न सक्ने काम सकारात्मक हिसाबले मैले गर्ने, अर्कोले त्यसरी नै गर्ने र सबैजना सकारात्मक भएर तपाईँको जोड्ने हो भने त यहाँ त समृद्धि नेपाल बनाउनु त नेताहरूको चाहिँ भाषणमा हो, हामी चाहिँ काममै नेपाललाई समृद्ध बनाउन सक्छौँ।
काममा हो।
म चाहिँ त्यो विश्वास लिएर आएको र यो तपाईँको म विदेशबाट नेपाल आउनु चाहिँ एउटा भावना मात्रै होइन क्या, मेरो प्रतिबद्धता नै हो। किन भन्दा यो चिज त आज म भन्न पाउँछु नि त, मैले त अस्ट्रेलिया छोडेको भनेर।
ओहो,
म अस्ट्रेलियामा मरेको थिएँ भने त तपाईँको म चाहिँ आफ्नो देश स्यालेन्डर गरेर गएको हो नि त। फेरि गएकोहरूलाई फेरि म स्यालेन्डर भन्दिनँ, तर आउन चाहिँ आउनुहोस् भन्ने मेरो अनुरोध हो क्या। र मैले चाहिँ यो आउने अभियानमै लागेको छु।
आउनु चाहिँ आउनु छ।
मेरो परिवारको एकजना जस्तो मेरो भान्जा जर्मन बस्थ्यो, उसलाई अर्को मेरो अहिले परिवारकै कतिजना जो अस्ट्रेलिया अमेरिकामा हुनुहुन्छ उहाँलाई पनि मैले कति बच्ने छ एउटा प्लानिङ गर्नुहोस्।
अह,
किनभने हाम्रो चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो जीवनको तपाईँको के भन्दाखेरि कति रुमल्लिएका चिजहरू चाहिँ दुई तिनवटा कुराले छ।
तपाईँले भनेको कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ नि। हामी योजनै बनाउँदैनौँ क्या। जस्तो विदेशमा बस्दाखेरि म 5 वर्ष बस्छु, 10 वर्ष बस्छु र यति पैसा म कलेक्सन गर्छु, जम्मा गर्छु, सङ्घर्ष गर्छु, मोज गर्ने ठाउँ पनि त्यहीँ छ, खर्च गर्ने ठाउँ त्यहीँ छ र कमाउने ठाउँ पनि त्यही हो मूलत। भनेपछि म यति वर्ष त्यहाँ बसेर चाहिँ म यो पाटोबाट स्ट्रङ हुन्छु र आफ्नै देशमा गएर केही गर्छु भन्ने यो जब हाम्रो मस्तिष्कमा त्यो खालको चित्र बन्दैन, मार्गचित्र बन्दैन भने त अनि फेरि यहाँले भने जस्तो सफा छ, रोड सफा छ, आनन्द छ, यहाँको जस्तो धुलो धुवाँ छैन, टाइममा जाने टाइममा आउने, जिन्दगी ठिक छ भन्ने हुन्छ।
अनि उहाँ बसेर यहाँको फोहोरलाई गाली गरिदिने पाएको छ।
त्यो फेरि कस्तो छ भने ठ्याक्क चाहिँ यहाँले भने जस्तो 2 हप्ता 3 हप्ता 4 हप्तासम्म त्यसै धेरै कपडा धोइरहनु पर्दैन भन्दाखेरि चाहिँ बेला बेला मुस्किलले हप्ता दिनमा छुट्टी हुँदा चाहिँ कतै राम्रो ठाउँमा गएर चाहिँ फोटो खिचेर हालिदिइसकेपछि अन्य मुलुकका नेपालका साथीभाइहरूले त आमामामा लु त्यो ठाउँ त जानुपर्ने रहेछ, यहाँ बसेर केही हुँदैन, हेर त साथीले त्यस्तो गरिसक्यो भन्ने त्यो खालको मनस्थिति बुझाइ त्यस्तो हुन्छ। नाम चाहिँ खास नाम नै देशबन्धु हो,
अब यसमा यस्तो छ, यो चाहिँ हाम्रो मेरो बुवाले नै जस्तो यस्तो भयो हाम्रो चाहिँ अब यो हुँदो रहेछ।
कसले राख्यो, कसरी रह्यो?
जस्तो तपाईँको के भन्दाखेरि सुरुमा त तपाईँले अहिले भनेको जस्तो हाम्रो हामी यहाँ पहाड चाहिँ धनकुटा फलाटे हो हाम्रो, त्यसले गर्दा धनकुटा इटहरी सम्पर्क समाज भन्ने नै छ यहाँ एउटा संस्था, त्यसको म आफै अध्यक्ष पनि छु।
हजुर।
त्यो धनकुटामा चाहिँ हाम्रो त्यहाँ जो फलाटेमा हाम्रो लामा कार्कीहरू जस्तो हामी चाहिँ एउटा भनौँ न यो देशमा तपाईँको कोही नाम भएकै एउटा लामा कार्कीहरूको बन्धु नै छ, उहाँहरू हामी एउटै परिवारको, तर उहाँहरूको नाम लिँदा फेरि उहाँहरूको नामलाई मैले हाइलाइट गरेँ जस्तो यहाँ हुन्छ र अहिले उहाँहरूको नाम चाहिँ मैले लिन्न, किनभने किन मैले उहाँहरूको नाम लिएर अहिले तपाईँको त्यो आफूलाई त्यो गर्नु।
ठिक छ।
त्यसले गर्दा राम्रो मान्छे जो एउटा अलिकति हाम्रो एउटै परिवार, एउटै घर परिवार हो, उहाँहरूको पनि बन्धु भएकोले मेरो बुवालाई चाहिँ के भएछ भन्दा छोराको नाम नै तपाईँको राखिदिनु देशबन्धु। यो सुरुमा कलेज लाइफसम्म, टिनेजको लाइफसम्म चाहिँ मलाई यो के राखिदिएको यो नाम देशबन्धु, यो केटी साथीलाई पनि बोलाउन देशबन्धु भन्नु पऱ्यो तपाईँको, यो मान्छे केटाले पनि भनेपछि यो के राखिदिनु भएछ भन्ने लाग्थ्यो कहिलेसम्म भन्दा यो उमेरको कुरा आउँदो रहेछ नि यो चिजमा चाहिँ। म भन्छु तपाईँलाई, जस्तो मलाई तपाईँको ब्याचलर पढुन्जेलसम्म पनि क्या यो देशबन्धु र यो के भने भनौँ न अलिकति हुन्छ नि, हो त्यो अर्कै टाइपको तपाईँको यो भनौँ न यो चाहिँ कन्जर्भेटिभ टाइपको।
कस्तो कस्तो गाउँले जस्तो नाम। हो
मलाई मास्टर्स गर्दै गर्दा त प्राउड हुँदै आयो फेरि देशबन्धु त कसैको यो त कस्तो रहेछ भन्दा एकचोटि सम्झिन गाह्रो, सम्झेपछि फेरि बिर्सिनै नसक्ने नाम छ।
हो
फेरि देशबन्धु भनेपछि यो त देशसँग जोडिएको कुरा भयो भन्ने एक खालको मलाई पछाडि चाहिँ यो नाममा मेरो बुवाले जे नाम मलाई राखिदिनु भयो यसमा एकदमै प्राउड फिल गर्छु। अब सुरुमा चाहिँ तपाईँको एउटा एजसम्म चाहिँ मलाई यो देशबन्धु, यसको रमेश, दिनेश, उमेश, चन्द्र के यत्रो नाम हुँदा हुँदै डेभिड सेभिड यस्तो खालको नाम हुँदा किन राखिदिएको होला भन्ने लाग्थ्यो। अहिले चाहिँ मलाई देशबन्धु नामप्रति म तपाईँको के भन्दाखेरि मेरो बुवालाई चाहिँ यो नाम राखेकोमा पनि तपाईँ अरू चिजमा त मेरो बुवा आमालाई मैले धन्यवाद दिने, मेरो बुवा आमालाई मैले सधैँ तपाईँको श्रद्धा सम्मान गर्ने छँदैछ, तर यो नाममा नि विशेष मेरो बुवालाई धन्यवाद दिन्छु। अहिले चाहिँ फेरि त्यस्तो छ देशबन्धु कार्कीको कुरा।
कामसँग तपाईँको सोचाइसँग चाहिँ ठ्याक्कै मिलिरहेको छ क्या अहिले। जस्तो नाम त्यस्तै काम पनि छ। देशका लागि केही गरौँ, देशका लागि केही गरौँ, साथीभाइ मिलेर गरौँ होइन, बन्धुबान्धव, हामी देशमा रहेका सबै बन्धुबान्धव हौँ, सबै परिवारका सदस्य जस्तै हौँ र हामी मिलेर केही गरौँ भन्ने जुन सोचाइ छ, विचार छ, तपाईँले जसरी काम गरिरहनु भएको छ, यो कामसँग नाम अत्यन्त मिलिरहेको छ।
यसमा चाहिँ यस्तो भयो होला तपाईँको, हो होइन, यो तपाईँको यसको यो एउटा तपाईँले जुन सकारात्मक जजमेन्ट गरिदिनु भयो यसको लागि धन्यवाद। अब यो चाहिँ वास्तवमा यस्तो रही भएछ क्या र, जस्तो यो चाहिँ देशबन्धु भएपछि तपाईँको त्यो नामले चाहिँ मलाई यो काम गर्न अझ अभिप्रेरित गरौँ होला भन्ने लाग्छ। र तपाईँको धेरै ठुलो कुरा पनि होइन, धेरै ठुला काम पनि म भन्दिनँ। जस्तो तपाईँको हामीले सानो सानो तपाईँको के भन्दाखेरि जस्तो तपाईँको के भन्दाखेरि कामबाट मान्छेको तपाईँको हिस्ट्री बन्ने भनेको त एकैचोटि बन्दैन, मान्छेले एकैचोटि सबै ठुला काम पनि गरेको हुँदैन।
बन्दैन।
हामीले तपाईँको कहिलेकाहीँ के सोच्छौँ भन्दाखेरि माउन्ट एभरेस्टको पिकमा पुगिसकेपछिको मान्छेलाई मात्रै भ्यालुएसन गर्छौँ, तर ऊ त्यहाँ जाँदै गर्दा कति मेहनत गर्यो, कतिचोटि लड्यो, कतिचोटि दुःख भोग्यो, कतिचोटि उसले हरेस खायो होइन। त्यसले गर्दा के भन्दाखेरि हामीले ठुला कुरा, ठुला काम, ठुला गफ, ठुला भाषणभन्दा पनि मेरो चाहिँ विश्वास के हो भन्दै गर्दा भनेको हामीले सानो सानो हामीले जानेको कामहरू, जुन काम सृजनात्मक छन्, जुन कामले तपाईँको के भन्दाखेरि एउटा सकारात्मकताको म्यासेज दिन्छ र सबैले जे गर्यो त्यसलाई फलो नगरिकन आफूले तपाईँको आफूसँग भएको सोचलाई तर कमिटेड। अनि हाम्रो एउटा कुरा अघि म जोड्दै थिएँ, जस्तो यो म्यानेजमेन्टको विद्यार्थी भएको कारणले तपाईँको मैले चाहिँ एउटा के एउटा जोड्छु जहिले पनि भन्दा हामी चाहिँ तपाईँको भन्दाखेरि प्लानिङ जुन छ अघि तपाईँले भनेको प्लानिङ गर्दैनौँ। जस्तो कुनै पनि चिजमा हामीले प्लानिङ गर्दैनौँ, त्यो प्लानिङ गरेपछि त्यसको तपाईँको प्लानिङलाई बजेटिङ गर्ने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने जुन पाटो छ त्यो तपाईँको हाम्रो घरमा पनि लागु हुन्छ भन्ने लाग्छ मलाई। किन आज हामी चाहिँ तपाईँको भन्दा कति कुरा एक्सटर्नल अफेयर जुन छ तपाईँको के भन्दाखेरि बाहिरी तत्त्वहरूले पनि तपाईँको व्यवसायमा फेल हुने, बाहिरी कारणले पनि तपाईँ घर परिवार फेल हुने, बाहिरी कारणले पनि तपाईँको भन्दाखेरि हाम्रो जीवन फेल हुने केही कुराहरू छन्।
हो हो।
तर त्योभन्दा मेजोरिटी 80% कुराहरू चाहिँ हाम्रो आन्तरिक तपाईँको व्यवस्थापन नभएर, जस्तो घरकै लागि पनि तपाईँ हामीले एउटा बजेटिङ गर्नुपर्छ भन्ने लाग्छ मलाई। प्लानिङ जस्तो आर्थिक वर्ष जस्तै यो 81-82 अथवा 82-83 मैले गर्ने चिजहरू के के हुन् त, मैले गर्ने खर्च के हो, मेरो आम्दानी के छ, त्यो खर्चलाई आम्दानीले धान्छ धान्दैन, मैले तपाईँको त्यो भित्र गएर तपाईँको कति तपाईँको घुम्ने, मेरो तपाईँको के भन्दाखेरि तपाईँको जस्तो मसँग जे भेहिकल छ त्योभन्दा मैले अपग्रेड गर्न सक्छु कि सक्दिनँ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि देखासिकीमा तपाईँको काम गर्छौँ। आजको दिनमा तपाईँको के भन्दाखेरि घर बनाउँदा बनाउँदै आज तपाईँ हामीले देखेको रियल पिक्चर के हो भन्दा मान्छे घर बनाउँदा बनाउँदै बेच्न थाल्छ क्या। किन भन्दाखेरि उनले तपाईँको मामाको छोराको घर हेरेर आफ्नो घर बनाउन थाल्छ। किन भन्दा म कत्रो घर बनाउन सक्छु, मेरो परिवारको साइज कत्रो छ र मेरो आर्थिक साइज कत्रो छ, मलाई कत्रो घर बनाउँदै गर्दा चाहिँ मलाई चाहिँ तपाईँको भोलि भोलि आर्थिक क्राइसिस आउँदैन भन्ने उनले हिसाब गर्दैन अनि बनाउँदै जान्छ।
पक्कै पनि असाध्यै असाध्यै महत्त्वपूर्ण कुरा है यो। यो हो
तपाईँको के भन्दाखेरि ब्याङ्कले लोन पनि होम लोन दिइ पनि हाल्छ, अथवा तपाईँ साथीभाइ हामी इष्टमित्रले पनि तपाईँको 10-20 लाख रुपियाँ जोडेर तपाईँको उसले तपाईँको माग्दाखेरि भरोसा गर्छौँ दिन्छौँ। बनाउन सर्न पूजा लाउनुभन्दा अगाडि तपाईँको के भन्दा ऋण त तिर्न सुरु गर्नुपर्छ, आम्दानी त छैन। अनि त्यसले गर्दा हाम्रो प्लानिङ नै छैन।
छैन।
पहिलो कुरा तपाईँको त्यसले गर्दा घरको लागि सामान्य चिज पनि यो वर्ष मैले मेरो छोराछोरीको फी चाहिँ कति तिर्न सक्छु र त्यसको मेरो म्यानेजमेन्ट कहाँबाट हुन्छ, एरेन्जमेन्ट कहाँबाट हुन्छ, यो चिज गर्ने भने तपाईँको यो चिजले फेरि देशसम्म जाने हो क्या। त्यसले गर्दा मलाई के लाग्छ भन्दा स्कुलको तपाईँको प्रिन्सिपल, एउटा तपाईँको वडाध्यक्ष, मेयर र इभन हुँदा हुँदा तपाईँको मुख्यमन्त्री र हाम्रो प्रधानमन्त्रीसम्म एउटा must be a good manager भन्छु म क्या।
पक्कै पनि असाध्यै असाध्यै एकदम गुड पोइन्टमा छौँ है हामी। प्रधानमन्त्रीसम्मको कुरा।
व्यवस्थापन गर्ने त हो, काम गर्ने हो र सबैले। जस्तो म आफै 4-5वटा तपाईँको व्यावसायिक संस्थालाई नेतृत्व गर्दै गर्दा मान्छेले मैले कामै गरेको देख्नुहुन्न, किनभने कामै गर्दिनँ नि त म त व्यवस्थापन त गर्ने हो। भनेपछि हामीले पर्सनल मेरै लाइफको लागि पनि मैले तपाईँको के भन्दाखेरि यो वर्ष चाहिँ कति तपाईँको के भन्दाखेरि किन डक्टरले पनि दिएको हुन्छ नि त मापदण्ड, यति चाहिँ अल्कोहल खानुहोस् भनेर, भने कति खाने त 60 ml कि 90 ml, त्यो चाहिँ मैले एउटा यसलाई अलिकति यतातिर लगेको।
ठिक छ।
तर पनि लाइफ स्टाइल चाहिँ तपाईँको म कति खर्च गर्ने, कति मैले आम्दानी गर्ने र मैले कति सोसियल सेक्टरमा तपाईँको के भन्दाखेरि जस्तो डोनेट गर्ने, मैले कति साथीभाइको लागि तपाईँको भन्दा खर्च गर्ने, यो सबै चिजहरूलाई त तपाईँको हामीले प्लानिङ गर्ने र त्यसलाई बजेटिङ गर्ने र त्यो अनुसार इम्प्लिमेन्टेसन गर्ने भने आज आएका 90% क्राइसिसहरू चाहिँ तपाईँको डाउन हुन्छन् भन्ने मेरो चाहिँ विश्वास छ। र त्यो अनुसार नै मैले चाहिँ साथीभाइसँग छलफल गर्दा पनि त्यही अनुसार गर्छु र म आफू पनि त्यही अनुसार गरेको छु।
त्यही भएर त सफल देखिन्छ। वास्तवमा असाध्यै महत्त्वपूर्ण कुरा यो हरेक व्यक्तिले हरेक परिवारले गर्नुपर्ने कुरा छ। हामीले 100% नसकिएला तर यो अभ्यासै छैन मान्छे, हामी नेपालीहरूको त्यो खालको अभ्यास छैन। जस्तो तपाईँले भन्नुभयो यो हरेक मान्छेले हरेक व्यक्तिले त्यसरी सोचेर काम गर्ने भने त्यही भएर चाहिँ तपाईँ एकदम जहिले पनि हँसिलो रसिलो खुसी एकदम देखिनुहुन्छ, सन्तुष्ट पनि देखिनुहुन्छ। खुसी छ जिन्दगी, जिन्दगी सन्तुष्टि नै छ।
खुसी छु, यस्तो छु जस्तो तपाईँको यसमा खुसी छु। सन्तुष्टको कुरा के भन्दाखेरि 100% सेटिस्फाइड मान्छेलाई तपाईँको up to the end of life हुँदैन। तर म भएका कुरामा सन्तुष्ट लिएर अरू अरू चिजहरू जस्तो तपाईँको मैले व्यवसाय गरेको छु भने व्यवसायमा के हुनु पऱ्यो, नाफा हुनु पऱ्यो। मैले सामाजिक काम गरेको छु, सामाजिक काममा मेरो योगदान हुनु पऱ्यो। हामी के छुट्याइरहेको छैनौँ आज, किन तपाईँको हामी चाहिँ तपाईँको जस्तो अब 100% तपाईँको के भन्दाखेरि सबै चिजको स्ट्रेस फ्री त को मान्छे हुन्छ र, तर स्ट्रेसलाई त म्यानेज नै गर्ने हो। तनाव कसलाई हुँदैन, तर तनाव चाहिँ व्यवस्थापन गर्ने कुरा हो नि त। त्यसले गर्दा आजको दिनमा तपाईँको हामीले चाहिँ तपाईँको म मेरो व्यवसाय के हो, म कुन क्षेत्रमा लागेको छु र त्यो क्षेत्रबाट आउने चिजहरू के के हुन् फिडब्याक भन्ने कुराको चाहिँ क्यालकुलेसन नगरेर धेरै चाहिँ दुःखी छौँ। जस्तो एउटा मान्छे सामाजिक क्षेत्रमा लाग्छ अनि उसले सामाजिक क्षेत्रमा लागेपछि तपाईँको मेरो यति खर्च भयो भनेर दुःख मनाउ गर्छ। सामाजिक क्षेत्रमा लागेपछि खर्च हुने नै हो त। तपाईँ खर्च गर्न सक्नुहुन्न, नलाग्नुहोस् न।
किन लाग्नु त्यसरी नलाग्नुहोस् न। हो, कति राम्रो कुरा त्यो।
तपाईँ कमाउने हो भने व्यावसायिक क्षेत्रमा लाग्नुहोस् न। आजको दिनमा तपाईँको कन्ट्राडिक्सन यही छ, के छ भन्दाखेरि सबै त नेतृत्वलाई मैले अघि पनि भन्दिनँ, तर नेतृत्व बाबा तपाईँ त नेता भनेको त तपाईँ त समाजको लागि, यो राष्ट्रको लागि सेवा गर्नको लागि जानुभएको नि। अनि तपाईँलाई चाहिँ व्यवसायको तपाईँको के भन्दाखेरि रिस्क गरेर तपाईँ आफू धनी बन्न खोजेर हुन्छ त? त्यो गर्ने भने तपाईँ व्यवसायमा आउनुहोस् न। त्यसले गर्दा उद्देश्य के गर्दैछु भने जस्तो विद्यार्थीको उद्देश्य पढ्ने हो नि त, राम्रो ल्याउनु पऱ्यो। शिक्षकको तपाईँको के भन्दाखेरि उसको तपाईँको के भन्दाखेरि शिक्षकको लक्ष्य के हुनु पऱ्यो भन्दा विद्यार्थीको पढाइ राम्रो हुनु पऱ्यो, आफूले सकेसम्म अत्याधिक तपाईँको अथाह ज्ञान विद्यार्थीलाई दिन सक्नु पऱ्यो। व्यवसायीले तपाईँको के भन्दाखेरि नाफा ओरिएन्टेडै हुनु पऱ्यो। समाजमा पनि तपाईँको के भन्दाखेरि केही तपाईँको सकारात्मक सन्देश छर्दै रोजगारी सिर्जना गर्दै नाफा कमाउनु पऱ्यो व्यवसायीले। भनेपछि सामाजिक क्षेत्रमा लागेपछि त समाजले दिने हो नि त। अनि सामाजिक क्षेत्रमा लागेको छ तपाईँको त्यहाँ किन सामाजिक क्षेत्रमा समाजमा सामाजिक व्यक्तित्वहरू पनि तपाईँको विवादास्पद छन् भन्दा लाग्ने तपाईँको सामाजिक क्षेत्रमा योग गुरु हुने, ध्यान गुरु हुने, अनि तपाईँको के भन्दाखेरि आन्तरिक रूपमा तपाईँको भन्दा गलत क्रियाकलाप गर्ने। अहिले हामीले विभिन्न गुरुदेवहरूका नि कुरा सुन्छौँ नि, कोही गुरुदेव तपाईँको ब्रह्मचारी गुरुदेवहरूकै तपाईँको के भन्दाखेरि अनगिनत तपाईँ किस्साहरू आइरहेका छन्।
विभिन्न किसिमका
भनेपछि हामीले म के हुँ, म के गर्दैछु र मेरो उद्देश्य के हो, जस्तो भनेपछि धरानको लागि तपाईँको म जाने गरी मैले प्लानिङ गरेँ भने त म त उत्तरै लाग्नु पऱ्यो नि यहाँबाट। म धरान जान्छु भनेर अनि तपाईँको विराटनगर लाइन गएर पुग्छु त। भनेपछि हामी आज यहाँ छौँ क्या, हाम्रो लाइफलाई पनि तपाईँको हामीले मेरो परिवारलाई मैले दिने टाइम कति हो। जस्तो तपाईँको के भन्दाखेरि कहिलेको साथीहरू भन्यो म जस्तो नाच्न त आउँदैन तर पनि श्रीमतीसँग त्यतिकै हल्लिदिने, छोराछोरीसँग त्यो गइराखेकै हुन्छ नि हामी। त्यो के भन्दाखेरि तपाईँले सबै चिजलाई म्यानेज गर्न सक्ने गरेको टाइम त तपाईँसँग छ नि, तर के भन्दाखेरि एक खालका मान्छेहरू बिना कामको व्यस्त तपाईँले पनि देख्नुहुन्छ होला सहर बजारमा, यति बिजी यति बिजी, तर तपाईँको they are not doing even any small thing क्या, केही पनि सानो काम पनि गरेको छैन।
बिना कामको व्यस्तता हो, कति राम्रो
तर तपाईँको के छ भन्दाखेरि व्यस्त कहिले तपाईँले बोलाएको टाइममा उहाँ आउनै पाउनुहुन्न।
व्यस्त।
मिटिङमा उहाँ तपाईँको कति सामाजिक संस्थामा तपाईँसँगै हुनुहुन्छ आबद्ध, तर तपाईँ 8 बजे पुग्नुहुन्छ, मिटिङ 8 बजे सुरु हुने, उहाँ 9 बजे आइदिनुहुन्छ, काम चाहिँ केही पनि छैन। भनेपछि हामीले टाइमलाई म्यानेज नगरेको हो नि त। त्यसले गर्दा समयलाई म्यानेज गर्दै गर्दा त तपाईँले कत्रो कत्रो तपाईँको हामीले व्यावसायिक घरानाका मान्छेहरू देख्छौँ, कत्रो कत्रो नेतृत्वहरूले देख्छौँ जसले चाहिँ तपाईँको समयलाई व्यवस्थापन सबै भ्याउनु भएको छ। अनि हाम्रो कहिलेकाहीँ साथीभाइ हामी चाहिँ तपाईँको भन्दाखेरि के भने समय छैन, समय नै समय छ, म्यानेज मात्रै नगरेको क्या। त्यसले गर्दा हो म्यानेज मात्रै नगरेको, व्यवस्थापन नगरेको हो।
समय नै समय छ, तर म्यानेज गरिएन, त्यसको व्यवस्थापन गरिएन। मोटामोटी कति घन्टा सुत्नुहुन्छ?
होइन, म त तपाईँको जस्तो 6 घन्टा कमसेकम सुतेको छु, 6 घन्टा तर फुल सुत्छु म 6 घन्टा, न त 7-8 घन्टा, 7 घन्टा सुतेको हुन्छु।
हजुर
अब जस्तो तपाईँको मेरो चाहिँ अचम्म छ, तपाईँको म त गफ गर्दा गर्दै निदाउँछु भन्छ त्यसो त्यो खोइ यत्रो तपाईँको। अनि कहिलेकाहीँ साथीभाइहरूले मलाई क्या जस्तो तपाईँको अनि यति धेरै चिजमा इन्भल्भ त छु नि त, कतिमा नेतृत्वमै छु, जस्तो कलेज यो अरू अरू ठाउँमा पनि लगानी, कति ठाउँमा हाइड्रो पावरमै लगानी गरेका, कति कहिले आउला 3-4 ठाउँमा गरेको कुराहरू भन्ने यो चिजहरू हुँदै गर्दा र कति अहिले व्यवसायीहरू चाहिँ तपाईँको के भन्दा तलमाथि हुँदै गर्दा नि म व्यवसाय, सामाजिक सङ्घ संस्था र साथीभाइसँग नि उत्तिकै हुँदै गर्दा पनि तपाईँ कसरी हाँसेको म्यानेज गर्नुहुन्छ भन्छ नि।
हजुर।
खोइ मैले त त्यो अनि कहिलेकाहीँ भन्छु म यो सबै चिजहरूलाई मैले घरमा लाँदै गर्दा त फेरि घरमा जाने बित्तिकै बुढाबुढी लापा खेल्ने र मैले त आँखा त्यो गेटबाटै छोडिदिन्छु त्यो कुराहरू भन्छु क्या। त्यसले गर्दा तपाईँ के भन्दाखेरि बिन्दास निदाउँछु म यो चिजमा चाहिँ।
ओहो हजुर।
तपाईँको के भन्दाखेरि त्यो भोलि के होला गर्ने राम्रो प्रयास गर्ने हो, हामीले जहिले पनि प्रयास गर्ने तपाईँको राम्रो हो। अल्टिमेटली त तपाईँको हामीले सबै we all have to live this world, यो संसार त छोड्नै त हो,
इमान्दारिताका साथ काम गर्ने हो, काम गर्ने समयमा काम गर्ने हो।
प्रयास गर्ने हो हो
त्यति गरियो भने त पक्कै पनि मैले गरौँला, अर्कोले गरौँला, अर्कोले कमसेकम त्यो समूहले गरिसकेपछि निश्चय नै सफल भइहालिन्छ।
हो हो
भनेपछि कम्ती पनि 6 घन्टा चाहिँ सुत्नुहुन्छ।
कम्ती पनि 6 घन्टा त सुत्नै पऱ्यो। र त्यसपछि तपाईँको अब मेरो दिनचर्याको कुरामा अघि तपाईँले जोडेको त्यो थोरै जोडौँ।
अलिकति अलिकति जोडौँ न।
जस्तो तपाईँको जस्तो 9:30 देखि 10 बजीसम्म सुतिसक्ने कार्यक्रम हुन्छ हाम्रो घरमा होइन, केटा छोरीछोरीसहित। त्यसपछि म तपाईँको जस्तो अलिक विन्टरमा चाहिँ अलिक तपाईँको 5 बजीभन्दा अगाडि उठ्थिनँ, अहिले त तपाईँको यो समरको टाइममा त जस्तो म 4:30 बजी उठिसकेकै हुन्छु। र आज त अझ तपाईँको अलिक चाँडै उठेर म मेरो आफ्नो बिहानको काम चाहिँ कहिलेकाहीँ अलिक चाँडो कुनै कार्यक्रममा जानुपर्ने छ, कहीँ मेरो काम छ, मिटिङ छ, के छ भने नि बिहानको कामलाई म जस्तो मेरो मर्निङ वाकलाई अथवा रेगुलर जुन खेल गर्नु रेगुलर मर्निङ वाक कहिलेकाहीँ तपाईँको साथीभाइसँग ब्याडमिन्टन खेल्ने जुन छ मेरो आफूलाई तपाईँको दिनभरिको लागि इनर्जाइज गर्ने त्यो चिजलाई चाहिँ 99% छुटाउँदिनँ।
रेगुलर मर्निङ वाक छ?
अब 1% बिरलै कहिलेकाहीँ तपाईँको के नभ्याउने के गर्ने त्यो एउटा भइहाल्छ। त्यसपछि तपाईँको जस्तो म चाहिँ बिहान निस्किँदै गर्दा तपाईँको के भन्दाखेरि हजुर
मैले यहाँ एउटा कुरा जोडेँ। जस्तो म कुनै ठाउँमा 7 बजे पुग्नुपर्छ भनेपछि अरू बेला सामान्य समयमा तपाईँ 5 बजे उठेर मर्निङ वाक गर्ने, खेल्ने, दौडिने के के छ, 7 बजीसम्म चाहिँ त्यो काम सकिन्थ्यो।
हो हो हो
तर 7 बजे त्यहाँ पुग्नुपर्छ भनेपछि त्यो आधा घन्टा अगाडि नै उठेर भए पनि त्यो काम चाहिँ गर्ने।
हो त्यो चाहिँ म सक्छु, किनभने त्यो चाहिँ तपाईँको मैले मलाई त्यसलाई तपाईँको के भन्दाखेरि मैले मलाई समय दिन सक्दिनँ, मैले मलाई म्यानेज गर्न सक्दिनँ भने अरू दुनियाँलाई के गर्न सक्छु मैले?
ओहो, बडा बडा गजबको कुरा आयो। अरू कसरी दिने, अरू कसरी?
त्यसले गर्दा म मेरो लागि त्यसलाई तपाईँको के छ भन्दाखेरि मैले मेरो लागि जति समय दिएर जति तपाईँको मैले मलाई महत्त्व दिन्छु त्यति तपाईँसँग मेरो राम्रो सम्बन्ध बन्यो, त्यति तपाईँलाई मैले महत्त्व दिन सक्ने, किन म बलियो भयो भने तपाईँलाई मैले के भन्दा ओत दिन सक्ने हो।
ओहो
त्यसले गर्दा मेरो चाहिँ त्यो के भन्दा आफूलाई दिने समय चाहिँ दिनैपर्छ भन्ने कुरा हो। मेरो कम्तीमा बिहान तपाईँको नसक्दा 1 घन्टा, सक्दा 2 घन्टा बिहानको टाइम चाहिँ मैले आफूलाई, त्यसमा तपाईँको एक्सर्साइज पऱ्यो, केही मेडिटेसन पर्ला, तपाईँको केही तपाईँको के भन्दा तपाईँले केही 1-2 पेज भयो भने पढ्नुपर्ने छ भने त्यो पढाइ तपाईँको अहिले त पढ्नलाई तपाईँको लामो टाइम लाग्छ एउटा किताब सक्नलाई, किन भन्दा तपाईँको समयको कुरा पनि, अनि फेरि तपाईँको अब पहिला उमेरको जस्तो त भनौँ न एउटा विद्यार्थी एजमा जस्तो पढाइ गर्ने त तपाईँ हामीलाई त्यो पनि फुर्सद पनि नहोला, अनि अर्को चिज तपाईँको त्यसलाई पढ्नको लागि त्यति धेरै मजा पनि आउँदैन।
हजुर। ओहो।
त्यसले गर्दा मजा आउने किताबहरू चाहिँ तपाईँको जहिले पनि मैले रेगुलर एउटा पेज, 2 पेज अथवा एउटा प्याराग्राफ भनी पढेकै हुन्छु। त्यो चाहिँ कहिले बिहान भएन भने बेलुका पढ्छु। अब त्यसपछि तपाईँको मेरो बिहान चाहिँ त्यही हो, जस्तो बिहान तपाईँको जाँदै गर्दा अब आफ्नो सेड्युल हुन्छ मेरो चाहिँ तपाईँको मनतातो पानी पिएर त्यसपछि तपाईँको भन्दा त्यसमा कागती पानी हल्का थोरै तपाईँको त्यो प्योर मह पनि हालेर त्यसलाई त्यो लिएर एक राउन्ड घुमेर आएर त्यसपछि आइसकेपछि भनेको चाहिँ तपाईँको फ्रेस भएर केही तपाईँको बिहान चाहिँ मैले केही अब त्यो फ्रुट्सबाट सुरु गर्छु र त्यसपछि तपाईँको के भन्दाखेरि अब मेरो सेड्युल अनुसार त्यसपछि एउटा ब्रेकफास्टको कुरा, त्यसपछि खानाको कुरा र बेलुका तपाईँको के भन्दाखेरि अब कहिलेकाहीँ साथीभाइसँग बस्ने कुरा पनि भइ नै हाल्छ। तर त्यसलाई पनि सकेसम्म अब चाहिँ किनभने अब त 40 क्रस गरिसकेपछि चाहिँ अब तपाईँको त्यसलाई कति चिजमा हाइजेनिक कुराहरू हेल्थलाई पनि केयर हुँदै गरी, किनभने तपाईँको अब हामीले त्यो गर्नुपर्छ भन्ने कुरा भएर त्यसरी चाहिँ मेरो दिनचर्या चल्छ। लास्टमा सुत्दै गर्दाखेरि त खोइ तपाईँको म त के यो मान्छे निन्द्रा लाग्दैन के भन्ने हुन्छ, म त तपाईँको के भन्दाखेरि त्यो गफ गर्दा गर्दै टिभी हेर्दा हेर्दै यो तपाईँहरूको कहिलेकाहीँ यस्तै पोडकास्ट अर्को के हेर्दा हेर्दै तपाईँको त्यहीँ पो अनि गरेर लु ओछ्यानमा गइसक्यो भनेर भनेपछि नि ओछ्यानमा गएर मजाले तपाईँको त्यो गर्छु। त्यसले गर्दा 10 बजी म निदाइसक्छु। अब अहिले चाहिँ 4:30-5 तपाईँको बिउन्छु भनेको त्यही 6 घन्टा चाहिँ इजी सुताइ हुन्छ मेरो जहिले पनि।
अब चाहिँ हामी छोटा छोटा प्रश्नहरू पनि गर्छौँ।
ओके,
प्रेम के हो?
प्रेम भनेको एकअर्काप्रतिको एउटा समर्पित एउटा भावना हो, जसमा चाहिँ तपाईँको एक खालको आनन्दको बोध हुनुपर्छ। तपाईँको भन्दा कुनै स्वार्थ बिना, कुनै तपाईँको भन्दाखेरि वैरभाव बिना तपाईँको एकअर्काप्रति सम्झिँदाखेरि पनि तपाईँको जुन आनन्द आउँछ नि, त्यही हो मेरो भाषामा चाहिँ त्यही हो प्रेम।
प्रेम। विवाह,
विवाह भनेको अब यो चाहिँ विवाह तपाईँको जीवन चल्ने एउटा प्रक्रिया हो। तपाईँको के भन्दा त्यो बिना तपाईँको अहिले हाम्रो संस्कार, हाम्रो हिन्दू संस्कार अनुसार अथवा यो त संसारभरिकै संस्कार छ, त्यो बिना तपाईँको संसार एउटा रथ तपाईँको अगाडि बढ्दैन। तर त्यो पनि तपाईँको के भन्दाखेरि एउटा माया गर्ने, अरू तपाईँको जीवनलाई अरू ऊर्जाशील बनाएर, अरू तपाईँको के भन्दाखेरि कलेक्टिभ अरू सशक्त बनाएर जाने एउटा माध्यम हो भन्ने लाग्छ।
नेताको कुनै दुईटा नेताको नाम सम्झिनु पर्दा कुन कुन नेताको लागि सम्झिनुहुन्छ?
मैले अब म आफ्नै देशकै कुरा गर्छु। अब हाम्रो परिप्रेक्ष्यमा हाम्रो देशमा चाहिँ तपाईँको मैले नेताको नाम सम्झिनु पर्दै गर्दा अब तपाईँले ओभरअलमै नेता भन्नु पर्दै गर्दा ठ्याक्कै भन्नुपर्दा मैले एकजना तपाईँको विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ एकदमै उहाँको मैले पुस्तकहरू पढेको, उहाँलाई चाहिँ तपाईँको उहाँको जीवनीको बारेमा धेरै अध्ययन गर्ने मौका पाएको त्यसले गर्दा उहाँलाई नजिकबाट कहिले भेट्ने मौका पाएको होइन, तर पनि उहाँलाई अध्ययन गर्दा उहाँ एकजना मनपर्छ।
ठ्याक्कै भनिदिनुहोस् न।
र तपाईँको के भन्दाखेरि मनमोहन अधिकारीको लाई मैले सम्मान साथ उहाँलाई पनि उहाँको पनि नाम लिन्छु, किनभने उहाँको जस्तो उहाँको शासनकाल मैले आफै पनि भएको र त्यो चाहिँ उहाँ चाहिँ अहिलेसम्म मैले देखेको नेताहरूमध्ये उहाँ दुईजना चाहिँ मैले नछुटाउने नाम हो।
ओके। फिल्म हेर्नुहुन्छ?
अहिले तत्कालीन त हेरेको छैन हो, यो के यो होइन नभएर के हो, तर फिल्म त हेर्थेँ म, धेरै हेर्थेँ।
समय मिलेन अथवा के भयो?
समय पनि मिलाउन सकिन्थ्यो होला, अनुकूल भएन होला तपाईँको। अहिले बिचमा यो हिजोअस्ति यो हाम्रो इलाइटमा चलेका दुई तिनवटा फिल्म हेर्ने जमर्को गरियो, तर के भएर तपाईँको त्यहाँ के भन्दा अनुकूल भएन।
अनुकूल। भनेपछि उमेरमा युवा अवस्थामा हेर्नुभयो?
हेरियो, उमेरमा त हेरियो, तपाईँको त्यो फिल्म हेर्दै गर्दा आफैलाई हिरो भए जस्तो लाग्थ्यो, हेरियो, धेरै फिल्म हेरियो।
ए, आफूलाई हिरो भए जस्तो लाग्थ्यो।
त्यो तपाईँको फिल हुन्थ्यो, त्यसले गर्दा अब अहिले त्यो फिल हुन छोड्यो कि के हो, तर पनि हिजो अस्ति दुई तिनवटा फिल्म हेर्ने जमर्को गर्दा तर चाँडै हेर्छु, चाँडै हेर्छु।
त्यो बेला जुन बेला चाहिँ फिल्म हेर्नुहुन्छ त्यतिखेरको हिरो हिरोइनका नाम लिनुपर्दा?
त्यतिखेर होइन, मलाई तपाईँको त्यतिखेर मनपर्ने सबैभन्दा पहिलो हिरो मलाई मनपर्ने भुवन केसी नै हो। नेपालको कन्टेक्समा मलाई भुवन केसी मनपर्ने। अब पछिल्लो दिनमा राजेश हमालको एउटा त्यो सबै कुराहरू भइहाल्यो, तर भुवन केसी नम्बर 1मा मैले लिनुपर्दा र अब तपाईँको हिरोइनमा मलाई तपाईँको पहिलोचोटि मलाई मन परेको मैले हेरेको फिल्मबाट करिश्मा मानन्धर, यो दुईजना मलाई मनपर्ने हो नेपालको।
अब अन्तिममा देशको एउटा कुनै सर्वोच्च निकायमा बस्नु पर्दाखेरि पुगेर चाहिँ केही गर्छु भन्ने गर्दाखेरि चाहिँ कुन पद भएदेखि चाहिँ म यो काम गर्थेँ जस्तो लाग्छ?
म चाहिँ अहिले तपाईँले अब पद चाहिँ धेरै ठाउँमा काम गर्छु भन्ने लाग्छ, तर छान्नु पर्दा म चाहिँ तपाईँको यदि त्यो मौका मिलेमा म चाहिँ अख्तियार प्रमुख नै हुने हो। र तपाईँको के छ भन्दाखेरि भ्रष्टाचारीलाई तपाईँको अख्तियार जुन अख्तियार अनुसन्धान आयोग छ, जसले अख्तियार चाहिँ तपाईँको दुरुपयोग गरेर तपाईँको के भन्दाखेरि गलत काम गर्नेहरूलाई तपाईँको के भन्दाखेरि कारवाही गर्ने जुन संस्था छ अहिले जो तपाईँको हाम्रो प्रेमकुमार राई हुनुहुन्छ, त्यो संस्थाको नेतृत्वमा बसेर अब भ्रष्टाचारीलाई तपाईँको के भन्दाखेरि कारवाही गर्ने, जेल हाल्ने मात्रै भन्ने पनि होइन मेरो, त्यति धेरै नेगेटिभ पनि होइन, तर भ्रष्टाचारलाई तपाईँको के भन्दाखेरि मिनिमाइज गर्ने गरेको एउटा तपाईँको त्यो खालको वातावरण सिर्जना गर्ने र भ्रष्टाचारीहरूले गरेको भ्रष्टाचारीहरूलाई तपाईँको कारवाही गर्ने सँगै भ्रष्टाचारीले लुकाएको पैसा जुन विदेशमा छ त्यो पैसालाई पनि नेपालमा ल्याएर नेपालको आर्थिक समृद्धिमा त्यो पैसा लगाउने र भ्रष्टाचार चाहिँ अबदेखि गर्नु हुँदैन भन्ने गरेको त्यो मेन्टालिटी चाहिँ न अरू आउने तपाईँ कर्मचारी नेतृत्वमा चाहिँ भ्रष्टाचार गर्नु हुँदैन, अख्तियार दुरुपयोग गर्नु हुँदैन भन्ने गरेको त्यो भावना सिर्जना गर्न सक्छु भन्ने त्यो तागत राख्छु भन्ने लाग्छ।
आहा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको। हजुर।
म चाहिँ अहिले अख्तियारको प्रमुखै हुन्थ्यो त्यो हुन पाए चाहिँ।
अब जाँदा जाँदै कुनै एउटा सकारात्मक वाक्य सन्देश दिनुहोस् न।
होइन, यस्तो छ, अब सबै चिजहरू हाम्रो जीवन नै तपाईँको सकारात्मक ऊर्जाले भरिपूर्ण हुनुपर्छ भन्ने लाग्छ। र मुख्य कुरा तपाईँको हाम्रो देशमा अनगिनत तपाईँको के भन्दा ऊर्जा छ, रिसोर्सेसहरू छ, स्रोत साधन छ र देश चाहिँ तपाईँको हाम्रो सबै प्राकृतिक रूपले, आध्यात्मिक रूपले र तपाईँको के भन्दा धार्मिक रूप हिसाबले पनि सम्पन्न छ। यो देशमा हामीले गर्न सक्ने अनगिनत चिजहरू छन् र तपाईँको एकैचोटि तपाईँको के भन्दाखेरि ठुलो काम, यो प्रधानमन्त्रीले यो गरिदियोस्, यो योजना आयोगको उपाध्यक्षले यो गरिदियोस् अथवा यो पुलिस प्रशासनले यो गरिदियोस् र म गर्छु भन्ने भन्दा नि आज हामी जहाँ छौँ, हामीसँग जे छ त्यहीँबाट तपाईँको जत्रो सपना ठुलो देखाउँ र सुरु गर्न चाहिँ तपाईँको आज हामी जहाँ छौँ, जे छौँ, जे छ त्यहीँबाट एउटा सकारात्मक कामको सृजना गरौँ, क्रियाशील हौँ र तपाईँको अर्कोले पनि गरेको सकारात्मक कामको सधैँभरि प्रशंसा गरौँ, तारिफ गरौँ। अरूले गरेको काम र अरूले मलाई गरिदिएको कुराबाट चाहिँ अनुगृहित हौँ, आभार प्रकट गरौँ र तपाईँको त्यो भएपछि तपाईँको हामी सधैँभरि सृजनातिर लाग्न सकिन्छ र त्यसले गर्दा जे सकिन्छ जति सकिन्छ आजबाट अहिलेबाट प्रयास गरौँ भन्ने सकारात्मक सन्देश दिन चाहन्छु।
हस्, यो यहाँको महत्त्वपूर्ण समय सकारात्मक सोचका लागि INI अथवा इनोभेसन नेपाल इन्फो पोडकास्ट यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हवस्, धन्यवाद, धेरै धेरै धन्यवाद। यो जो इनोभेसन नेपाल इन्फो डिजिटल तपाईँहरूको यो जुन छ यो प्लेटफर्म पोडकास्ट, यसमा मलाई आएर मेरा केही कुराहरू, मनका कुराहरू राख्ने तपाईँले जुन मौका अवसर प्रदान गर्नु, यसको लागि तपाईँ लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई, यो टेक्निसियन सहितको सम्पूर्ण टिमलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अहिले जो दर्शक श्रोताहरू हुनुहुन्छ, जसले तपाईँको यो अहिले हामीलाई यति समय धैर्य धारण गरेर सुन्ने, बर्दाश्त गर्ने तपाईँहरूले एउटा साहस गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, नमन भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हवस् त, आजलाई यति नै। अर्को दिन फरक पात्रका साथ उपस्थित हुने नै छु। नमस्कार।